ओके, गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार सबैजनालाई। यो हाम्रो लोक सेवा आयोगको शाखाधिकृत पदको प्रथम पत्रको साप्ताहिक नमुना परीक्षा र यसको फिडब्याक क्लास लिएर फेरि पुनः हामी यो रात्रिकालीन समयमा फेरि उपस्थित भइसकेका छौँ। र आज हामी फर्स्ट पेपरको इङ्ग्लिस आइक्यू र यसै गरी जीके हामी यो क्वेसन आन्सर डिस्कसन क्लासमा सहभागी हुनेछौँ र इङ्ग्लिसको र आइक्यूको लागि चाहिँ क्रमशः हामी कहाँ स्रोत व्यक्ति सरहरू आदरणीय नरेश तिमिल्सिना सर र मदन खड्का सरले जोइन गर्नुहुनेछ। तपाईँहरू फेसबुकको माध्यमबाट प्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई अनुरोध गरेँ कि हाम्रो साउन्ड कतिको क्लियर सुनिरहनु भएको छ र साउन्ड क्लियर सुन्नु भएको छ भने कृपया कमेन्टमा एकचोटि लेखिदिनु होला, कमेन्टमा एकचोटि त्यहाँ लेखिदिनु होला। र सबैजना यसलाई चाहिँ सकेसम्म सेयर गर्न पनि आग्रह गरेँ, किनभने यो सबै समक्ष पुगोस् भन्ने हाम्रो चाहना हो। र तपाईँहरू यदि जुममा जोडिन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखिरहनु भएको यो जुमको आइडीमा तपाईँहरू जोडिनु होला, यो पनि तपाईँलाई अनुरोध गरेँ। र कतिको क्लियर छ? शिव सरलाई नमस्कार। Shiv sir, thank you sir, thank you so much. र यसै गरी सबै साथीहरूलाई धन्यवाद सबैजनालाई। ढिलो भयो सर, ओके 15 मिनट ढिलो हुँदैछ, thank you. हामी सबैजना जोडिँदा जोडिँदै ढिलो भयो, अब सुरु गरिहाल्छौँ। हुन्छ, thank you कविताजी, हामी सुरु गरिहाल्छौँ। हस्, र सबैजनालाई सहभागीहरूलाई यो प्रश्न हाम्रो सेडेप नेपालको फेसबुक पेज मार्फत तपाईँले कलेक्ट गर्न आग्रह गरेँ। र आज हामी 36औँ सेटमा यो हामीले एकपटक चाहिँ 70 सेट यो लकडाउन पछाडि दोस्रो पटकको 70 सेट पुगाइसकेपछि फेरि अनि हामी एक सेटबाट 36 सेटसम्म पुगिसकेका छौँ। 36औँ सेट, 36औँ सेट हो। र हामीले पहिला यो फिजिकल इक्जाम गर्छौँ दिनभरिमा र त्यसपछि फेरि पुनः दिउँसो 1-2 बजीसम्म तपाईँलाई अनलाइनमा हामीले प्रश्न सोध्छौँ। राति यही समयमा हामीले यसको फिडब्याक क्लास मार्फत तपाईँहरूसँग जोडिने प्रयत्न गर्छौँ, ताकि काठमाडौँभन्दा बाहिर रहनुभएका सहभागीहरूलाई यसले केही सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। स्क्रिनमा देखिरहेको प्रश्न तपाईँहरूको रेकर्डको लागि हो, ताकि भोलि पर्सि अभ्यास गर्नका लागि सहज होस् भनेर हो। यो पनि तपाईँलाई जानकारी गराएँ। यो प्रश्न तपाईँले हाम्रो सेडेप नेपालको फेसबुक पेज मार्फत सर यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, आफ्नो डिभाइसमा सुरक्षित गर्न आग्रह गरेँ। लोक सफल भन्नुभएको छ, thank you Lok sir. अलिकति स्वास्थ्य ठिक छैन, thank you very much. र यो चिसो र पछिल्लो क्रमको अलिक व्यस्तताको कारणले हो, thank you very much sir. र अब भने हामी सुरु गर्न चाहन्छौँ। सबभन्दा पहिला इङ्ग्लिसको फिडब्याक क्लास र त्यसपछि आइक्यू फिडब्याक क्लास जोडिनेछौँ। इङ्ग्लिसमा सर पनि जोडिसक्नु भएको छ। म तपाईँलाई प्रश्न पनि एकैछिन यहाँ देखाइहाल्छु क्रमशः, तपाईँहरूलाई पछि सहज होस् हेर्नको लागि भनेर मात्रै हो। यदि तपाईँहरूसँग यो प्रश्न छ रेकर्डको लागि, तपाईँलाई पछि पनि एकचोटि प्र्याक्टिस गर्न र यसको उत्तर हेर्न सजिलो होस् भन्नलाई, किनभने एकैपटक बुझ्न कहिलेकाहीँ गाह्रो हुनसक्छ। सो तपाईँहरूलाई यसरी हाम्रो रेकर्ड गरेर राख्यौँ भने तपाईँलाई पछि पनि एकचोटि प्र्याक्टिस गर्न, आफूले प्र्याक्टिस गरेपछि फेरि एकचोटि रिक्याप गर्न हेर्न तपाईँलाई सजिलो होस् भनेर अनुरोध गरेँ। सर पनि जोइन गरिसक्नुभयो। अब भने म यहाँबाट बिदा हुन्छु र सरलाई अनुरोध गर्छु यो सेसन अगाडि बढाइदिन चाहिँ अनुरोध गरेँ मैले। नमस्कार सर। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार सर। ओके, अब भने म चाहिँ बिदा भएँ र सरलाई अनुरोध गरेँ आजको सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गरेँ sir. Thank you sir.
Okay, first of all, thank you, Madhav sir. So I would like to express cordial welcome to all of the candidates present here in Zoom Live and Facebook Live. Thank you very much for your interactive and enthusiastic participation in the cold, chilly hours of these winter nights. So I love and I really respect your level of enthusiasm that you are inspired for. So thank you very much. Without creating much delay, let's start with reading comprehension, all of you. Today's comprehension, it was not that much difficult, but still, let's see how many silly errors you have made. Reading comprehension. What is the particularly objectivity of this feedback session? To facilitate your learning, your preparation. Make sure that keep higher spirits in your learning. Never denigrate yourself. Never feel down trained. Feel that I can do attitude is the first step in your success. I'm sure all of you, those who are preparing for section officer level examination, you people are always great. You people are brilliant. And make sure that do not lose your spirit. I often say that, what do you see when you see on the mirror? When I see on your faces, I see section officer. Stay preparing, then definitely you will reach on that level. Thank you very much for listening me. Let's start with the reading comprehension today.
81, some men like to climb mountains because, look at that, 81, why it is so? Today's passage was not that much lengthy, but I still, let's see how you dealt with this passage. I have often advocated that first two and the last sentence must be underlined prior to finding the answer of your question. हरेक क्वेसनको आन्सर पत्ता लगाउनुभन्दा पहिला सुरुमा स्किमिङ गर्नुहोस्, जहाँ प्याराग्राफको फर्स्ट सेन्टेन्स, दुईटा सेन्टेन्स र अन्तिम सेन्टेन्स अन्डरलाइन गर्न नबिर्सिनुहोस्। So look at that, some men like to climb mountains because reason चाहियो हामीलाई, we need the reason there. Look at that. Just as some men like to play football or cricket, so men like to climb mountains. Yes, definitely statement आयो। This is often very, very difficult to do, for mountains are not just big hills. Still the statement elaboration where paths are usually very steep. Still there is what? There is elaboration of the statement. यहाँ पनि statement को elaboration नै आयो, reason आएको छैन। Some mountain sides are steep up and down so that it may take many hours to climb as little as 100 feet. Still elaboration of the statement. त्यही statement को elaboration आयो। There is always danger that you may fall off and be killed or injured. Still the elaboration of the statement or situation आयो। अब चाहिँ result आयो, अझै reason आएको छैन। Men talk about conquering a mountain. Why? अब योभन्दा पछाडि आउँछ। It is a wonderful feeling to reach the top of the mountain. किन रहेछ? किन मान्छेहरू mountain climb गर्न खोज्दो रहेछ? Because they want to experience that wonderful feeling. So what's your answer? That is to, they want to have a wonderful feeling. 81 को answer के हो? Option C हो। 82, to climb a mountain is often difficult. अहिले भर्खर हामीले फर्स्ट दुईटा सेन्टेन्समा पढिसक्यौँ। के भन्यो? भेरी डिफिकल्ट भन्यो, कारण paths are usually very steep भन्यो। भने के त एकदम गाह्रो, भर्टिकल र अनइभन हुन्छ भन्ने बित्तिकै गाह्रो बाटो नै हो, त्यही कारणले हो। Paths are very steep and uneven. Option D is the right choice. 83 there, it is wonderful feeling. So it refers to त्यो अघि अन्डरलाइन गरेको, it is wonderful feeling to reach the top of the mountain after climbing for hours भनेको छ। Look at that. So यहाँ भएको it, यसले के सोधेको? Pronoun replacement. How do we find the answer of pronoun replacement? Make sure you don't forget this. Pronoun replacement सोध्ने बित्तिकै हामीले के गर्छौँ? Look at that. The subject or noun word. तर यो noun word ले त्यो sentence को subject carry गरेको हुन्छ। What is discussed about? Noun word of previous clause or sentence. Please check out this. I am sure your answer will be in your hand. तपाईँको answer तपाईँको हातमा। ल हेर्नुहोस् है, त्योभन्दा अघिल्लो सेन्टेन्स पढौँ। Men talk about conquering a mountain. Men talk about what? That is your subject. के को बारे कुरा गर्छ? Conquering a mountain. Mountainलाई conquer गर्ने भनेको के हो त? Mountain climb गर्ने हो। Mountain climb गर्ने भनेको के हो? अब मैले I often advocated that what? Not the same meaning. Okay, not the same, sorry, word, but the same meaning is your answer. That is to say, conquering mountain is similar to mountaineering. That is option D. 83 को answer के रहेछ? Option D. 84. Two Italian prisoners escaped the camp and climbed to the top of mountain Kenya. Two. Two ले के देखाउँछ? Two भनेको के देखाउँछ? गोल देखाउँछ। Two ले के देखाउँछ? अब्जेक्टिभिटी देखाउँछ। अब्जेक्टिभ। Two ले के देखाउँछ? पर्पोज देखाउँछ। ल हेर्नुहोस्, अब टू भन्दा अगाडि ब्ल्याङ्क आउने बित्तिकै हामीले यो खोज्नुपर्छ, goal, objective or purpose. Look at that. Now third last sentence, you can check it out there. Two Italian prisoners, what is there, of war escaped from a prison camp in Kenya during the war. Explanation statement आयो। They did not try to get back to their own country. Statement clarification आयो, तर still propose आएको छैन। For they knew that it was impossible. उनीहरू त माउन्टेन किन क्लाइम्ब गर्ने निर्णय गर्यो भनेको छ नि त यहाँ त। उनीहरू कन्ट्री ब्याक किन नजाने निर्णय गर्यो भन्ने आयो। This is not our reason. Instead, they climbed to the top of Mount Kenya and they came down again and gave themselves up. They had wanted, why? You look at that last sentence is clarifying the situation.
They had wanted to get that feeling of freedom. किन रहेछ? They had wanted to give, exercise, enjoy the freedom. अब freedom भन्ने बित्तिकै आन्सर कहाँ रह्यो? Get the feeling of freedom. That is in option D. Now last number question, all of you, 85. The passage throws light on. Light on भन्ने बित्तिकै के बुझ्छौँ? The passage throws a light on means that is a topic. What is the passage about? Passage भन्ने बित्तिकै हामीले के बुझ्यौँ? Every difficult task पछाडिको wonderful feeling को बारेमा passage रहेछ भन्ने बित्तिकै wonder and excitement of people after very arduous work. That is in option B is the correct answer. So I'm sure you have gone through the correct answer in the reading comprehension. Let's proceed with the, okay, look at that. So now let's proceed with the comprehension now. Oh, sorry, syntactic ability now. So 86, emboldened. What is emboldened now? Emboldened. Look at emboldened now. Emboldened means what? It's a strengthen. Strengthen. It's a encourage. You can call it catalyze. Science understand better what is catalyze. Catalyze. के गर्ने? स्टिमुलेट गर्ने भन्छौँ हामीले, स्टिमुलेट गर्ने। सो हामीलाई यिनीहरूमध्ये कुनै एउटा वर्ड चाहियो। अझ हार्टेन पनि भन्न मिल्छ। You can also call it what? Hearten. मुटु दह्रो बनाउन सिकाउने क्या, that is hearten. Okay, so that is to say, so अब एकचोटि हेर्नुहोस् त, अब यो त यसको मिनिङ भयो। कन्टेक्सुअल मिनिङको आन्सर कसरी पत्ता लगाउने? कन्टेक्सुअल मिनिङ दुई तरिकाले पत्ता लगाउन सक्छौँ हामीले। One, read the sentence completely and guess the meaning. Guess the meaning with context clue. Context clue एउटा, अर्को चाहिँ replace the underlined word. Replace what? Underlined word with the options. Optionहरूबाट के गर्ने? And guess the meaning. यो दुईटा तरिकाबाट हरेक कन्टेक्सुअल मिनिङको आन्सर बाहिर निकाल्न सकिन्छ। Look at that. So how? Read the sentence completely and guess the meaning with context clue. Second, replace the underlined word with the options and guess the meaning. दुई तरिकाले गर्न सकिन्छ। एकचोटि हेरौँ है। Emboldened by success. सक्सेसबाट कोही डिस्ट्र्याक्ट हुन्छ? कोही पनि हुँदैन। सक्सेसबाट त मान्छे एन्करेज हुन्छ, सक्सेसबाट मान्छे सेटिस्फाई हुन्छ, सक्सेसबाट मान्छे के हुन्छ? अझ स्ट्रेन्थेन हुन्छ, अझ क्याटलाइज हुन्छ, अझ स्टिमुलेट हुन्छ। भन्ने बित्तिकै सेन्टेन्सले मिनिङ के ल्यायो? Positive. Option A, B, C, D. C र डी को काम छ? छैन। किन? डिसबाट बिगिनिङ गर्यो, त्यो नेगेटिभ, फेल आफैमा मिनिङ भयो। अझ हेर्नुहोस् त, फेल्ड बाई सक्सेस हुन्छ, सक्सेसबाट कोही फेल हुन्छ? हुँदै हुँदैन नि, मिल्दै मिलेन है। डी पनि मिलेन। सी, डिसग्रन्टलेड भने के? डिससेटिस्फाइड, डिसकन्टेन्टेड, अनह्याप्पी भन्छ त्यो। अनि सक्सेसबाट कोही अनह्याप्पी हुन्छ? यो त मिलेन। अप्सन ए र बी को कुरा आयो। सक्सिडेड बाई सक्सेस हुन्छ र? हुँदैन। हुन सक्छ, तर पुरा सेन्टेन्स पढौँ त। Emboldened by its success, the leader now plans to go ahead with the new plan and implementation. भनेपछि के त भन्दाखेरि अझ नयाँ प्लान बनाए के का लागि? इम्प्लिमेन्टेसनका लागि। भन्न खोजेको त कम्प्लिट सक्सेस भएको छैन, सक्सिडेड आएन। आन्सर के आयो? एन्करेज आयो। सो आन्सर के भयो? ए। सो यसरी रिप्लेस र गेस गरेर हामीले करेक्ट मिनिङको आन्सर निकाल्न सक्छौँ। रेकर्डेड हाले जस्तो छ लाइभ भनेर भन्नुभएको छ है। It's not recorded, by the way. है, I am still in front of you. ल, okay, don't you know how to Differentiate between recording or live video. Okay, now next 87. Some of them, they just come to flirt out here. Let 87, synonym of the word implicate. I didn't नाम पढ्छु अनि थाहा हुन्छ। Implicate. नभाग्नुहोस् है, नडराउनुहोस्, नाम पढ्दिनँ, नडराउनुहोस्। Implicate. What is implicate? In fact, it is not implement. Right? Implement and implicate, they are two different. Implicate means involved in wrongdoing. Okay? Involved in wrongdoing भन्छ है। Involved in what? Wrongdoing. So implicate भन्ने बित्तिकै के बुझ्यो? Involved in wrongdoing. खराब कार्यमा चाहिँ के गर्नु? Involve हुनु भन्छ। So that is to say हामीले के भन्न सक्छौँ भन्दाखेरि यो भन्ने बित्तिकै हामीलाई के चाहियो अब? Now look at that. अब यति सजिलो छ, ल हेर्नुहोस् है, ABCD test गरौँ है। ABCD. Involved in wrongdoing, good कि bad? Definitely bad. अर्को कुरा IM भनेको पनि जहिले पनि के हुन्छ? नेगेटिभ हुन्छ। भन्ने बित्तिकै हामीलाई सोध्यो सिनोनिम। अब माइनसको सिनोनिम के हुन्छ? माइनस नै हुन्छ। माइनसको सिनोनिम के? Minus. A reward plus answer हो होइन। अप्सन बी इन्क्रिमिनेट कहाँबाट आयो? क्रिमिनलबाट क्रिमिनेट हुँदै इन्क्रिमिनेट आयो। क्रिमिनल भनेको त क्राइमबाट क्रिमिनल भयो, क्रिमिनलबाट इन्क्रिमिनेट, इन्क्रिमिनल भनेपछि इन्क्रिमिनेट यो त के रहेछ? माइनस रहेछ। यो आन्सर हो, हुन सक्छ। अरू पनि हेर्नु पर्ने। सी एन्करेज त प्लस भयो, यो पनि आन्सर होइन। इन्साइट भनेको के? इन्साइट भनेको पर्टिकुलरली यो प्रोभोक भन्छ। प्रोभोक भनेको चाहिँ it's encourage to do wrong doing भन्छ क्या। Encourage to do bad भनिदिनुहोस् न, टु do bad. यसले अरूलाई, यसले के गर्छ? इन्साइटले के गर्छ? अरूलाई इन्करेज गर्छ। इम्प्लिकेटले के गर्छ? आफै इन्भल्भ हुन्छ। That's why answer के भयो? इन्क्रिमिनेट गर्नुभयो अप्सन बी। इन्साइट किन मिलेन? अरूलाई मात्र यसले पुस गर्ने हो रङ गर्नलाई है। Now another one, all of you. Let's proceed to another. 88 number. Now 88. What is there in 88? Treat in a way that is apparently kind or helpful, but that betrays the feeling of superiority. Vanessa. Treat in a way that is apparently kind or helpful, but that betrays. पहिलो कुरा कुन आन्सर होइन? ए आन्सर होइन। किन होइन? Same word derivation never can be the correct answer in vocabulary. Betray भन्ने वर्ड क्वेसनमा आइसक्यो, त्यसैको अर्को डेरिभेसन आन्सर हुँदैन। A is wrong. Option B मा जानुस्। अब patronize is the right answer भनेको के? जस्तो प्याट्रोनाइज भनेको एकदम हाई ऱ्याङ्क पर्सनलाई पनि कुनै एउटा अर्गनाइजेसनको अथवा कुनै एउटा चाहिँ काउन्सिलको मेम्बरसिप दियो भने त ऊ अर्को मेम्बर्स बराबर बराबर भयो, तर पनि उसको पोस्ट पोजिसन त हायर थियो। तर यहाँ के आयो? त्यसले के गर्यो? सुपेरियरिटीलाई के गर्यो? बेट्रे गर्यो। भन्नुको अर्थ त्यसलाई हामीले के भन्छौँ? प्याट्रोनाइज। अप्सन सी म्याग्नानिमस भनेको के? What do you mean by magnanimous? Magnanimous भन्ने बित्तिकै हामीले जेनरस बुझ्न सक्छौँ, फिलान्थ्रोपिक बुझ्न सक्छौँ, philanthropic. We can also understand altruist. Altruist यी सबैको मिनिङ के हुन्छ? परोपकारी। Option D, what is there? Option D, endorse. Endorse भनेको के हो? What is endorse? Look at that. Endorse भनेको अफिसियल एप्रुभल हो। अफिसियल एप्रुभल। ए तपाईँ हामी कहिलेकाहीँ सरकारी कामकाज गर्न गयौँ भने ए छाप लाएर हाकिमको सिग्नेचर गरेर ल्याएर आइज भन्छ नि, त्यो भने के? इन्डोर्स गर्नु क्या। छाप लाएर सिग्नेचर गर्ने भने के? इन्डोर्स गर्नु, त्यसलाई अफिसियली रेकग्नाइज गर्नु है त। So move on to next, all of you. Question number 89 now. What is the 89? So I'm moving a little faster now. 89. Look at 89 number. Antonym of the word archaic. First of all, what is archaic? Archaic भन्ने बित्तिकै के बुझ्छौँ हामीले? Primitive. Archaic is what? Ancient is ancient. Archaic is what? It's antique. Archaic is what? Archaic is historic.
हिस्टोरिक भन्छ। So that is to say, check it out, option A, B, C, D एकचोटि चेक गरौँ। अप्सन ए हामीलाई के चाहियो? आन्सर एन्टोनिम चाहियो। अब यिनीहरू सबै भनेको के हुन्? ओल्ड हुन्। ओल्डको एन्टोनिम के भयो? मोडर्न भयो। मोडर्न आन्सर त आइसक्यो, कहाँ छ? अप्सन डीमा छ। अरू किन मिलेन? एन्टिक्वेटेड एन्टिक भयो, यो पनि ओल्ड हो, मिलेन। अप्सन बीले के भनेको छ? आउटमोडेड, आउट भइसकेको, त्यो पनि ओल्ड हो, यो पनि मिलेन। Option C beyond the times, धेरै पहिलेको कुरा भन्छ नि, त्यो पनि ओल्ड हो, मिलेन। So D modern is the right choice. आर्केकको antonym के हुँदो रहेछ? This option D modern. Now proceed to next, all of you. अब अर्कोमा जाउँ। What is there the next? Number 90, 98. What is there? Look at the 90. His speech was full of emotion. Speech like केसँग compare गरियो? Extempore. Extempore भन्ने बित्तिकै हामीले के बुझ्यौँ? Without preparation, without prior preparation. पूर्व तयारी बिना नै एकैचोटि गएर कुनै स्टेजमा स्पिच दिइन्छ भने त्यसलाई के भन्छ? Extempore. Check it out now. Option A, B, C, D. कुन आन्सर हो होइन, कुन आन्सर होइन? प्रिपेयर आन्सर होइन, रेडिमेड पनि आन्सर होइन। यहाँ विथआउट प्रिपेरेसन चाहियो नि त हामीलाई चाहिँ। अब सी र डीमा अनरिहर्स भनेको केलाई देखाउँछ? एक्सनलाई देखाउँछ। रिहर्सल के को हुन्छ? ड्रामाको हुन्छ, एक्टिङको हुन्छ रिहर्सल। त्यो भने हामीलाई चाहियो के को? स्पिच। सी पनि होइन। आन्सर के? एड लिब भन्छ। सो स्पिच कुनै पूर्व तयारी बिना भन्ने स्पिचलाई के भन्छ? एडलिब। यो एरर गर्नुभयो कि चेक गर्नुहोस् धेरैजनाले यो क्वेसन चाहिँ। 91मा जानुहोस्। A gathering at a religious place, I am sure you know it. Option A mob भन्ने बित्तिकै के बुझ्छौँ हामीले? Violent agitators भन्छौँ। Violent agitators भनेको के? Violent agitators भनेको के? हिंसात्मक आन्दोलनकारी भन्छ है। यो तपाईँको आन्सर होइन। अप्सन बी मा के छ? डिभोटिज। यहाँ त ग्यादरिङ भनेको छ, डिभोटिज छ, वर्सिप गर्न जान्छ। डिभोटिज के गर्न जान्छ? वर्सिप गर्न जान्छ। यिनीहरू त वर्सिप गर्न जान्छ, यहाँ त ग्यादर गर्ने भनेको छ। त्यही भएर आन्सर के हो? सी। अब डी स्पेक्टेटर्स भनेको त गेम हेर्न जान्छ। दशरथ रङ्गशालामा फुटबल हेरिरहेका दर्शकलाई के भन्छ? That is what you call option D, spectators. Spectators is the spectator भन्नाले हामीले के बुझ्छौँ? त्यो स्पोर्ट्सको अडियन्सलाई हामीले के भन्छौँ? Spectator. So 91 right answer is option C. 92 cupboard love भनेको छ। कपबोर्डको पछाडि गएर लभ गर्ने चाहिँ भनेको होइन है। कपबोर्ड लभ भनेको अलिक सेल्फिस लभ हो, धन पैसाको लागि गर्ने लभ हो। त्यसलाई के भन्छ? Loving someone to get something भन्छ। 92 को आन्सर हुन्छ option A. Now let's proceed to syntactic ability, all of you. We did with the vocabulary. Now let's proceed with syntactic ability. What is it? 93. ल हेर्नुहोस्, कन्डिसनलको टेस्टिङ मेथड है। कन्डिसनल भन्ने बित्तिकै के गर्ने? सिम्पल टु सिम्पल राख्ने, पास्ट टु पास्ट राख्ने, पर्फेक्ट टु पर्फेक्ट राख्ने। यहाँ के आयो? वुड भनेको के हो? वुड सल्भ भनेको would plus V1 past form आयो। यता पनि पास्ट फर्म चाहियो। पास्ट फर्म भने के? V2। Imagination, conditional इमेजिनेसनमा V2 को फर्म जहिले पनि केले रिप्रेजेन्ट गर्छ? वेयरले रिप्रेजेन्ट गर्छ। सो आन्सर के हो? Option C. 93 को आन्सर के भयो? सी भयो। Next 94, 94. Both Nepal and India. Make sure that when the statement begins from both, subject A र subject B लाई केले जोइन गरेको हुन्छ यसले? And ले। Subject A र subject B लाई केले जोइन गरेको हुन्छ? And ले। र verb केले लिन्छ यसले? प्लुरल लिन्छ जहिले पनि है। अब हेरौँ अप्सन A, B, C, D. पहिला यसले टेस्ट गर्ने। Both Nepal and India, that means A answer होइन, किन? verb plural चाहिन्थ्यो, यहाँ एक्सर्साइजेस V5 भयो। डी आन्सर होइन। बिफोर प्रेजेन्ट पार्टिसिपलको युज is am are was were सँग मात्रै हुन्छ। Is am are was were छैन, त्यही भएर ए र डी आन्सर होइन। बी र सी मध्ये एउटा क्यारेक्टर कतिवटा छ? दुईवटा। दुईवटा क्यारेक्टर भने के? टु क्यारेक्टर छ, तर के आयो यहाँ? युनिल्याटरल आयो। दुईटा क्यारेक्टरको युनिल्याटरल फर्म मानिँदैन।
एउटाको मात्र हुन्छ। सो आन्सर नेपाल र इन्डिया भनेको नेपाल र इन्डियाले कस्तो रिलेसन इन्जोय गर्छन्? Bilateral, not unilateral. So यो answer is option C. 90 को आन्सर के? C. Now move on to 95, all of you. अब एकचोटि 95 पनि हेर्नुहोस्। अप्सन 95 को option A, B, C, D. Option A, every police officer, when the subject is every, it needs what? Singular verb. Every singular verb. तर त्यहाँ plural राखेर आयो, मिलेन। Option B, furniture. Furniture is also always what? Singular. Furniture पनि singular. Furniture, homework, machinery, scenery, baggage, luggage, they are always singular. But यहाँ verb plural use भयो, B पनि मिलेन। Option C is the right choice. किन? याद गर्ने, when there is I wish or if only, I wish र if only सँग जहिले पनि के चाहिन्छ? Past tense चाहिन्छ। And it is there. Number D, what is wrong? Not only को connecting conjunction के हो, but also that is not there. That's why D is incorrect and C is correct. 95 को answer के रहेछ? Answer is option C. Now let's move on to question number 96. Move on to 96, all of you. So you look at that 96. So either or, neither nor. They always take a verb according to what? Verb according to second subject. यिनीहरूले verb के ले second subject अनुसारको verb लिन्छ। Check it out. Either or, neither nor ले second subject अनुसारको के लिन्छ? Verb. Check it out, everyone. यहाँ चाहिँ यो क्वेसनमा अलिकति एरर भएको छ, तपाईले त्यहाँ क्वेसनमा करेक्सन गर्नुपर्छ। Either the maid, okay, or the owners हुनुपर्थ्यो, यहाँ एस छुटेको छ है। Or the owners, make correction there. Option A, B, C, D. Owners भनेको प्लुरल भयो, प्लुरलसँग के लाग्दैन? अप्सन बी सिङ्गुलर फर्म लाग्दैन। Option D ING form is am are was were बिना आउँदैन। ए र सी मध्ये एउटा करेक्ट हो। याद गर्नुहोस्, जब इनडाइरेक्ट क्वेसन आउँछ नि, when there is indirect question, make sure that you require what? WH word भन्दा पछाडि हामीलाई सब्जेक्ट चाहियो क्या। Indirect question मा after WH word, what do we require? Subject. So that is to say option A मा when पछाडि के आयो? Did आयो, मिलेन। त्यही भएर आन्सर के हुन्छ? C हुन्छ है त। यो answer is option C there now. Now move on to next, all of you. Let's proceed with the next. Okay, 96 right answer is option C. तर म सब्जेक्टमा के लेख्ने? एस थप्ने है, अनर्स हुनुपर्छ है। सायद क्वेसन चाहिँ अब एडिट गर्दाखेरि एरर भयो होला। Now 97, look at 97. What is there in 97? Which is the correct English stop sentence भनेको छ। Option A, B, C, D. Option A, the students have finished the test yet. Wrong. Why? Yet को प्रयोग always with what? Has or have plus not plus V3 सँग मात्र है। यो छैन अप्सन A मा। Option B, keep quiet. When there is verb मा exclamation है, verb मा exclamation लाग्ने बित्तिकै हाम्रो आन्सर के हुन्छ? Is MR plus V4 हुन्छ। That is not there too. B is also not the right answer. Number C, Grammy Awards भन्यो नि, हेर्नुहोस् त, Grammy Awards भनेको यो सिङ्गल अवार्ड हो क्या, यो सिङ्गल अवार्ड सेरेमनी हो है। नाम मात्र अवार्ड्स लेखिएको तर सिङ्गल अवार्ड सेरेमनी हो भनेपछि के हुन्थ्यो? सिङ्गुलर, तर त्यहाँ आर लाग्यो, मिलेन। Is correct. Why? कमाले दुईवटा सब्जेक्टलाई सेपरेट गर्छ भने verb according to first subject. C सँग वाज लाग्छ, फाइन। 98, यो क्वेसन सायद रिपिट भयो कि जस्तो लाग्यो। See, you look at that. 5 times so far, past experience आउँछ भने, past experience or achievement without time आउँछ भने we need what?
Has have plus V3. तर यहाँ त दुईटा केस आयो, has been र has gone. What is the variation? Has been भनेको रिटर्न, अलरेडी रिटर्न भइसक्यो। Has gone भनेको के हो? Not returned हो, not returned हो। That is to say पाँचचोटि भनेपछि त गएर आएको। हामीलाई के चाहियो? Has been चाहियो। कहाँ छ? अप्सन बी मा छ। Look at that. Okay, move on to next, all of you. 99. Proceed to 99. The leader. Look at your subject is here. What? The leader. Option A wrong. Kina? As well as raw, as well as and both यिनीहरूको सेम मिनिङ हुन्छ। सेम मिनिङ हुन्छ भन्नुको अर्थ एउटा दुईवटै एउटै आइटमलाई रिफर गर्न सक्दैन। Option B not only duty does भन्दा पछाडि के चाहिन्छ? V1, तर त्यहाँ V2 आयो, मिलेन। Option C has worked in this party since last January is the right answer. किन? Since र for सँग has have been plus V4 or has have V3 can be used. D Y is wrong and not the minister and not takes the verb according to first subject. The leaders are aware. लाग्दैन। And we have come to the last but not least the question. His son is sick and is in bed. Sleep what? Sleep in bed, sit on bed. Don't forget it. This everyone sleep in bed, sit on bed. Our in cancer is in option B. 100 ko right answer is what? Option B. So, we have come to an end of today's regular live feedback session, all of you. I hope you enjoyed the session, and we will be there on the next feedback session very soon. That means particularly on next Saturday, and if probable, Wednesday as well. We are thinking for that as well. And till then, I wish you a wonderful journey ahead. Thank you very much. Thank you for joining me live here. Thank you, Madhav Pandey sir, for creating this wonderful opportunity to meet and mix with all these wonderful candidates preparing for section officer. Thank you very much, guys. Bye-bye. Good night. Sweet dream ahead. See you on the next feedback session. And wait for IQ explanation as well. Bye-bye.
A thank you sir, thank you so much. अब हामी आइक्यूको फिडब्याक क्लास अगाडि बढाउँछौँ। सरलाई धन्यवाद sir, thank you very much. एकैछिन धैर्य गर्नु होला, सरले पनि जोडिँदै हुनुहुन्छ। अब आइक्यूको फिडब्याक क्लास गर्नेछौँ हामी, सर एकैछिन जोडिँदै हुनुहुन्छ, थोरै धैर्य गरिदिनु होला। कृपया एकैछिन धैर्य गर्नु होला। म सरको कनेक्ट गर्दै हुनुहुन्छ, एकैछिन वेट गर्नु होला। हामी आइक्यूको अब छलफल गर्नेछौँ।
हस्, अब हामी आइटीको फिडब्याक क्लास गर्छौँ। सर जोइन गरिसक्नु भएको छ। सर नमस्कार। नमस्कार सर।
भोलि उसले महिलाले केही झमेला झिकिहाल्यो भने पनि तपाईँले उसको।
I think sir अर्को फोनमा हुनुहुन्छ, सो एक मिनट वेट गर्नु होला। सरले जोइन गरिसक्नु भएको छ। ओके, सक्नुभयो, फाइन। हस् सर नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते। एक्चुअली मेरो भिडियो यसो देखाइदिनु पऱ्यो, म यहाँ अलिकति सेटिङ मिलाउनु पऱ्यो।
हस् हस् हस्, प्लिज।
एक मिनट है। ओके, नमस्ते साथीहरू सबैजना। अलिकति ढिलो भयो, म अलिकति थोरै व्यस्त भएर। नमस्ते सबैजनालाई, यो चिसो रातमा सबैजनालाई न्यानो चाहिँ यो नमस्कार, साथसाथै माधव सरलाई विशेष धन्यवाद। आजको हामी सेट 36 को तपाईँको फिडब्याकमा छौँ। सेट 36मा हेर्नुहोस् है त, फिडब्याकमा हामी सेट 36 को फिडब्याकमा हेर्नुहोस् त, साउन्ड सुनिएको छ माधव सर?
एकदम ठिक छ हजुर, क्लियर छ हजुर।
एकैछिन सर, ल म यहाँ अलिकति यसलाई यहाँ थोरै मिलाएँ ल, यो फ्लाइट मोडमा जानु पऱ्यो, एकै मिनट। अनि के छ ओएफ छ, अनि के छ आइएन छ, अनि के छ हेर्नुहोस् त आइएन पछि ओएन छ, अनि वाट भनेको छ। यो अलार्मिक क्वेसन हो। हेर्नुहोस् त, अब हामीले के गर्नु पर्यो, युपी अफ गर्नु पर्यो, किनभने एन हुँदैन आर्टिकल हो, द पनि आर्टिकल हो, बुझ्नु भएको छ नि, अनि ए पनि के हो आर्टिकल हो। त्यसरी यो सबै हुँदैन भनेपछि यो सबै प्रिपरेसन हो, यो प्रिपरेसनको फर्मेटमा राखेको छ। आन्सर के भयो, युपी भयो है त। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् सबैजना। नेक्स्ट क्वेसन के छ भने, नेक्स्ट क्वेसनमा यस्तो भन्दैछ हेर्नुहोस् त, if each of the digit in the number यस्तो छ 9 2 5 8 1 4 7 3 is arrange the ascending order। यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्नु पर्यो। 1 2 3 4 5, अब हेर्नुहोस् त 5 पछि 7 8 के छ 9 छ। यसलाई एरेन्ज गरिसके पछाडि त्यहाँ हेर्नुहोस् है, एरेन्जिङ गर भन्छ। What will be the difference between the digit which the के छ फोर्थ on the right, राइटबाट चौथो एन्ड थर्ड फ्रम the के छ इन the के छ न्यू एरेन्जमेन्ट भन्छ। अब भनेपछि लेफ्टबाट चाहिँ तेस्रोमा यो भयो, राइटबाट चाहिँ चौथोमा यो भयो। यो 3 र 5 को डिफरेन्स कति भन्छ, 2 भयो एन्सर। त्यसरी हामीले यसरी गर्नु पर्यो। यो सोधेको यसले, अरू केही सोधेको होइन। एरेन्ज गरेपछि यताबाट 1 2 3 फोर्थ राइटबाट, लेफ्टबाट 1 2 3, यो दुईटाको डिफरेन्स भनेको 5 र 3 को डिफरेन्स भनेको के हो, 2 हो। हामीले यसरी गर्नु पर्यो है। यो वेबाट यो तरिकाले हामीले के गर्नु पर्यो, गर्नु पर्यो। अब हेर्नुहोस् है त नेक्स्टमा हेर्नुहोस् यहाँ, नेक्स्ट नम्बरमा क्वेसन नम्बर कति छ हाम्रो, अब हेर्नुहोस् त 54 मा, सरी 53 मा छ। 53 मा के भन्दैछ भने 105, 85 अनि 60, 30 अनि कति छ भने 0 छ, 45 छ माइनस अनि के छ 90 छ। कुन चाहिँ मिल्दैन भन्छ। यो दुईटाको डिफरेन्स हेर्नुहोस् त कति छ हाम्रो, 20 छ। यो कति छ 25 छ, यो कति छ हेर्नुहोस् त 30 छ। अब के हुनु पर्यो, 35 हुनु पर्थ्यो। यहाँ 35 को डिफरेन्स भइदिएको भए अब 40 को डिफरेन्स, यहाँ -5 भइदिएको भए मिल्थ्यो, अनि 40 को अनि 45 को, तर यो 0 नै बिगार्यो। त्यसैले एन्सर के रहेछ, 0 रहेछ। नमिल्ने एन्सर चाहिँ हाम्रो के हो, 0 हो। 0 भनेको कहाँ छ हेर्नुहोस् त, हाम्रो 0 भनेको सीमा छ। C is the correct answer of this question है त। अब नेक्स्टमा हेर्नु होला, नेक्स्ट क्वेसनमा के छ भने यदि एसएचई लाई 23 ले कोड गरिन्छ, PUSS लाई 46 ले कोड गरिन्छ भने RUSS लाई केले कोड गरिन्छ? हेर्नुहोस् है, यो 19 हो, यो 8 हो, यो 5 हो। यो सबै जोडौँ, 19 प्लस 8 27 प्लस 5 जोड्दा कति भयो? 32 भयो। 32लाई उल्टो बनाउँदा कति भयो? 23 भयो। 32लाई उल्टो बनायो भने के हुन्छ? 23। अब यहाँ पनि त्यही गर्ने, यो 18, यो 21, यो 19, यो 8, यो भनेको 40 भयो, यसले 58 भयो, यसले 66 भयो। 66लाई उल्टाउँदा 66 नै हुन्छ। त्यसरी आन्सर कति? 66। 66 भनेको कहाँ छ हेर्नुहोस् त, हाम्रो सीमा छ। C is the correct answer of this question. अब हेर्नुहोस् यहाँ अर्को के छ भने हामीलाई 50 हेर्नुहोस् त, 55मा क्वेसन कस्तो छ भने BAY छ, बी एमा। बीमा तपाईँको के छ भने CAP छ, क्यापे छ। अर्कोमा हेर्नुहोस् त पेन्सु के त पेन्सुला भन्ने छ, हेर्नुहोस् त। अर्को के छ भने अर्को छ डीमा अथवा 4मा के छ? आइसल्यान्ड छ। अनि हेर्नुहोस् त यो चाहिँ मरुभूमि हो, अरू चाहिँ क्याप पेन्सुला आइसल्यान्ड भनेको तपाईँलाई थाहा छ, टापुहरू पानीले गरेको। त्यसरी एन्सर चाहिँ के रहेछ? BAY रहेछ। नमिल्ने चाहिँ यो रहेछ। यो भनेको त मरुभूमि हो, त्यसैले यो चाहिँ नमिल्ने रहेछ। एन्सर ए भयो। A is the correct answer of this question. नेक्स्टमा 56मा क्वेसन नम्बर 56 हेर्नुहोस् त के छ। 56मा यस्तो छ, टी छ, पी छ, एच छ, अनि डी छ, एन छ, अनि एल छ, एल छ, ओ छ, वाई। यो 20 हो, यो 4 हो। 20 र 4 जोड्दा कति भयो? 24। डिभाइड बाई 2 गर्दा कति? 12। एल भनेको 12 हो। यो 16, यो 14, यो दुईटा जोड्दा कति भयो? 30 भयो। डिभाइड बाई 2 गर्दा कति भयो? 15 भयो। यो 8 भयो, यो 12 भयो। 8 र 12 जोड्दा कति? 30। डिभाइड बाई 2 गर्दा कति? 10। 10 भनेको कुन लेटर? जे। जे भनेको कहाँ छ? एमा छ। अब अर्को हेर्नुहोस् है त, अर्कोमा नेक्स्ट नम्बर क्वेसनमा हेर्नुहोस् त, कति नम्बर क्वेसन भने 57 नम्बर क्वेसन। 57 नम्बर क्वेसनमा एन्सर सी, किनभने यसमा दुईटा कर्भ लाइन छ, अरूमा चाहिँ सबैमा एउटा कर्भ लाइन छ। त्यसैले एन्सर सी। सी भनेको कहाँ छ? बीमा छ। सी भनेर त्यसरी एन्सर बी। फिगरको चाहिँ सी, अप्सनको चाहिँ बी। किन रे? यो दुईटा कर्भ लाइन छ यसमा चाहिँ, सीमा चाहिँ, अरू सबैमा एउटा छ, एउटा मात्र कर्भ लाइन छ, सबैमा एउटा कर्भ लाइन छ, तर बीमा चाहिँ के छ? दुईटा कर्भ लाइन छ। अब हेर्नुहोस् यहाँ फिगरको सी, अप्सनको बी है। अब हेर्नुहोस् त 58 नम्बरमा क्वेसन के छ भने हाम्रो 1 2 3 4 5 मध्ये कुन कुन मिलाउँदा वर्ग बन्छ भन्छ। अब हेर्नुहोस् पहिलोमा यस्तो छ फिगर, यस्तो टाइपमा आएर यस्तो टाइपको फिगर छ हेर्नुहोस् है पहिलोमा। दोस्रोमा यस्तो छ हेर्नुहोस् है, यो यस्तो छ दोस्रोमा, हेर्नुहोस् है दोस्रोमा। तेस्रोमा यस्तो छ, यस्तो छ तेस्रोमा। चौथोमा हेर्नुहोस् त यस्तो छ, चौथोमा यस्तो छ, यो अलिकति छोटो छ चौथोमा, र यतापट्टि चाहिँ के छ? लामो छ, यसरी यसरी लामो छ, यस्तो यस्तो लामो छ चौथोमा हेर्नुहोस् है। र पाँचौँमा के छ भने सेन्टर पोइन्टबाट यस्तो छ, यो सेन्टरबाट यस्तो छ पाँचमा। अब हेर्नुहोस् है, पहिलो एमा छ 1 2 3, बीमा छ 2 3 4, सीमा छ 1 2 4, अनि डीमा छ 2 4 5। हेर्नुहोस् है त, अब ध्यान दिनु होला। अब सबैमा 2 छ भनेपछि 2 त अनिवार्य हुने रहेछ। अब एउटा वर्ग बनाउनु दुईलाई, ल हेर्नुहोस् 2 नम्बर फिगर यो हो, यही हो 2 नम्बर, यो 2 नम्बर। अब 1 नम्बर फिगर यस्तो छ, हेर्नुहोस् त यहाँबाट 1 नम्बर फिगर निकाल्यो भने ल यो 1 नम्बर फिगर हो, ल हेर्नुहोस् यो 1 नम्बर फिगर हो। अब यो 3 नम्बर फिगर हो त यो होइन, भोलि यो कति हो? 4 नम्बर हो। हेर्नुहोस् त 4 नम्बर फिगर हो। त्यसैले 1 2 र 4 मिलेर भन्ने रहेछ। आन्सर के भयो हाम्रो? सी भयो। यसरी बनाउनु पर्यो। हेर्नुहोस् त अब आन्सर हाम्रो के रहेछ? 1 2 र 4 रहेछ। यो 4 नम्बर, यो 1 नम्बर, यो 2 नम्बर। त्यसरी आन्सर यो भनेको के रहेछ? सी रहेछ। C is the correct answer of this question. Okay, question number 59। यहाँ चाहिँ क्वेसन नम्बर 59 मा अलिकति ध्यान दिनुहोस् है यसमा, यो राम्रो क्वेसन पनि छ, सोध्न पनि सक्छ है। यहाँ हेर्नुहोस् है त, पहिलोमा यस्तो छ, हेर्नुहोस् है, तिनवटा भाग लगाएको छ, यो यस्तो अनि यो यस्तो छ, यो 1 2 3 4। अब हेर्नुहोस् है यहाँ यस्तो छ, यतापट्टि 1 2 3 4 लाइनले घुमेको छ। यतापट्टि पनि हेर्नुहोस् यहाँ यस्तो छ, एउटा भाग खाली छ, एउटा भाग 1 2 यस्तो डट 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 छ, अर्कोमा के छ, यो छ, चारवटा लाइन छ। हेर्नुहोस् है, चारवटा लाइन छ। ल अर्कोमा नि हेर्नुहोस् है, यो छ, यो पाँचवटा भयो है, चारवटा मात्रै छ है यहाँ। अब हेर्नुहोस् है अर्कोमा यस्तो छ, 1 2 3 चारवटा छ। अब यता 1 2 3 4 यस्तो छ। हेर्नुहोस् है यहाँ, यो दुईटामा यो डट डट कमन छ, यो कमनलाई हटायो, तर यहाँ यो लाइन पनि कमन थियो, कमन लाइनलाई चाहिँ राख्यो। हेर्नुहोस् है, यसमा यो लाइन थियो, यो लाइन जस्ताको तस्तै राख्यो। हेर्नुहोस् है, पहिला यतापट्टि साइडमा थियो, यतापट्टि साइडमा, यतापट्टि साइडमा, तर हेर्नुहोस् त यहाँनिर यो डट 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 कमन थियो, हट्यो, छैन कमन। अब हेर्नुहोस् है, यो स्ट्रेट लाइन, यो स्ट्रेट लाइन छ, straight line straight line straight line चाहिँ राख्यो। तर कसरी राख्यो भने यहाँ हेर्नुहोस् है, पहिलोमा यो साइडमा भएको स्ट्रेट लाइन, दोस्रोमा यो साइडमा छ, तेस्रोमा यो साइडमा तल ल्याएको छ, स्टेप स्टेप गर्दै गएको छ। अब दोस्रो रोमा हेर्नुहोस् है, दोस्रो रोमा के छ भन्नु होला भने यस्तो छ है। ल हेर्नुहोस् है, दोस्रो रोमा हेर्नुहोस् है, यो 1 2 3 4, हेर्नुहोस् है यहाँ 1 2 3 4। अब हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ। अब अर्को के छ भने यहाँ चाहिँ यस्तो छ है, ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है त, यस्तो छ। अब यहाँ पनि के छ, एउटा दुईटा, दोस्रोमा तिनवटा, यसरी चारवटा छ। अब अर्को हेर्नुहोस् है, यहाँ यस्तो छ, 1 2 3 चारवटा छ। अब हेर्नुहोस् है यहाँ यस्तो छ। अब हेर्नुहोस् त, यो दुईटामा यो कमन छ, यो कमन छ, हटाइयो, यहाँ चाहिँ यो हटायो, यहाँ चाहिँ यो हटायो छैन। हेर्नुहोस् है, अब यो यही साइडमा छ त्यही राख्यो, त्यो यतापट्टि यता भएकोलाई यो यतापट्टि राख्यो, अब यहाँ चाहिँ यतापट्टि राख्यो। पहिलोमा यो कमन हटाइदियो, दोस्रोमा यो कमन हटाइदियो। अब तेस्रोमा हेर्नुहोस् है कमन के छ, तेस्रोमा यहाँ हेर्नुहोस् त, यता 1 2 3 4, अब तेस्रोमा यहाँ चाहिँ व्हाइट छ। अब हेर्नुहोस् यहाँ अर्को फेरि के छ भने यो यतापट्टि यस्तो छ, यो यतापट्टि यस्तो छ, 1 2 3 4। अब यतापट्टि हेर्नुहोस् है, यो 1 2 3 4 यस्तो छ। अब यसमा के कमन छ त भन्दा यसमा त व्हाइट मात्र कमन छ। हेर्नुहोस्, व्हाइट कमन चाहिँ हट्नु पर्यो क्या यहाँ। हेर्नुहोस् त, यहाँ डट कमन छ हट्यो, यहाँ कर्भ कमन छ हट्यो, यहाँ व्हाइट कमन छ भने व्हाइट हट्नु पर्यो, व्हाइट हुनु भएन। अब हेर्नुहोस्, व्हाइट भएको सीमा पनि छ, डीमा पनि छ, यो दुईटा रिजेक्ट। यो लाइन चाहिँ हटेकै छैन, पहिलोमा यो साइडमा छ, दोस्रोमा यो साइडमा छ भने त कमनै होइन नि त्यो त। यो पो सेम ठाउँमा थियो र तपाईँको कमन भयो। यो लाइन यो लाइन यो छ, कमन छैन, यसको यहाँ प्लस छ, दोस्रोकोमा यतापट्टि साइडमा छ, तेस्रोकोमा यतापट्टि साइडमा छ भने कमन छैन। अब हेर्नुहोस् है, यसमा नि यो कमन थियो हट्यो, तलको कमन हटिएको छ भनेपछि यो कमन पनि हट्नु पर्यो। पहिलो र दोस्रोमा हेर्नुहोस्, व्हाइट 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 हटेपछि व्हाइट नहटेपछि सी र डी त रिजेक्ट भइसक्यो। अब हाम्रो आयो ए र बीमा हेर्नुहोस् है, पहिलोमा यो डट जसरी पनि राखेको छ, यहाँ पनि लाइन राखेको छ भने यो लाइनलाई पनि अब तलपट्टि राख्नु पर्यो, यतापट्टि त यो लाइन राख्नै पर्यो। हेर्नुहोस् है, त्यहाँ लाइन राख्नै पर्यो। अब हेर्नुहोस् है, यो कर्भ कर्भै छ फर्स्टमा भएको, बुझ्नु भएको छ नि, यो फर्स्टमा भएको लाइन लाइनै छ। अब यो डट डट कमन थियो भनेपछि अब हामीले यो डट र लाइनमा हेर्नुहोस् त, यतापट्टि साइडमा के छ हाम्रो डट छ यसमा, हेर्नुहोस् है। अब उतापट्टि साइडमा अर्को बीमा चाहिँ यतापट्टि साइडमा डट छ, यस्तो छ। अनि यतापट्टि साइडमा के छ लाइन छ। अब हेर्नुहोस् यसमा चाहिँ के छ यतापट्टि लाइन छ। ल हेर्नुहोस्, अब तपाईँले के बुझ्न पर्यो भने यो लाइन र यो लाइन त के छ एउटै डाइरेक्सनमा छ। हेर्नुहोस् त यहाँ, अब यो लाइन र यो लाइनमा हेर्नुहोस् त, एउटा हामीलाई त के आउनु पर्यो एउटै डाइरेक्सनमा आउनु पर्यो। यता कर्भ एउटै लाइनमा छ, यो पनि के छ एउटै लाइनमा छ भनेपछि हामीलाई एउटै लाइनमा भएको चाहियो। अब के हुने भयो त भन्दा हाम्रो ए चाहिँ हो, A is the correct answer of this हाम्रो के त क्वेसन। आन्सर के भयो हाम्रो ए भयो है त। यसरी राखेको छ, कमनलाई हटाइदिने र तपाईँको अरूलाई चाहिँ के गरिदिने अरे जोडिदिने, यसरी राखेको छ है त। ओके, नेक्स्टमा हेर्नुहोस्, अब 60 नम्बरमा, 60 नम्बरमा हेर्नुहोस् त के छ, ए is to be बराबर 3:5 अनि बी is to C बराबर 7:8। अब हेर्नुहोस् हामीलाई के भनेको छ 2a 3b, अब के छ अब 7c बराबर कति हुन्छ भनेको छ। अब ध्यान दिनुहोस् है, अब यहाँ ध्यान दिनु होला मलाई, अरू हेर्नुहोस् त यता ध्यान दिनु होला। ए भनेको बी छ, यसरी A is to B is to C राखौँ। एबी भनेको कति छ 3 र 5, बिसी भनेको कति राखौँ? बिसी भनेको 7 र 8। अब ध्यान दिनु होला, यहाँ हेर्नुहोस् है, साइडको नम्बर रिप्लेस गर्ने भनेको यतापट्टि 7 राख्ने, यतापट्टि 5 राख्ने, यसरी साइडको नम्बर रिप्लेस गर्ने। अब 7 यहाँ कति भयो? 21। कति भयो? 35। कति भयो? 40। अब यसमा राख्ने 2 इन्टु कति? 21 इन्टु कति? हेर्नुहोस् त यहाँ 2। बी भनेको कति? 3 इन्टु 35। अब सी भनेको कति? 40 इन्टु 7। यसरी राख्नु पर्यो। अब काटौँ, कतिले काट्छ? 7ले। 7 3 7 पञ्चे 7 एका। अब 3 दुना 6, 5 3 15, 40 को 40। अब 6 is to 5 is to 40 कहाँ छ हाम्रो? सीमा छ। C is the correct answer of this question. यसरी गर्नु पर्यो यो क्वेसनलाई। यो क्वेसनलाई तपाईँले के गर्नु पर्यो? यसरी गर्नु पर्यो है त। मैले मेटाइदिएँ। ल हेर्नुहोस्, अब नेक्स्टमा हेर्नुहोस् है। नेक्स्टमा फाइन्ड the order out भनेको छ 61मा। सबैसँग क्वेसन होला, 61को बीमा मिल्छ है, अरूमा मिल्दैन। एक्समा भएको चित्र सबै पार्ट पार्ट केमा छ? बीमा छ। हेर्नु होला है त्यो सबैले है त। अब यो फिगर यत्रो बनाएर पोसिबल छैन, सबै पार्ट पार्ट बीमा छ है त। अब 62 नम्बरको क्वेसन हेर्नुहोस् है त। 62 टाइम एररको क्वेसन हो। ए र बीले कुनै काम कति दिनमा गर्छन्? 3 दिनमा गर्छन्। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त। A and B together can complete a work in कति छ? 3 days. They start together but after 2 days B leaves the के छ वर्क। 2 दिन पछाडि कसले छाड्यो? बीले छाड्यो। भनेपछि यो 2 दिन पछाडि छाड्ने भनेको काटिँदैन, काम त एउटा हो। 2 का तल के आयो? 3 भनेको 3 माइनस 2 का तल 3 भनेको 1 का तल 3 भाग काम बाँकी छ। किनभने 3 भागमा 2 भाग सिद्धियो भने अब बाँकी काम त कति हो? 1 का तल 3 हो। त्यो त सबैलाई थाहा छ। बाँकी काम चाहिँ बीले कति दिनमा गर्यो रे? 2 दिनमा गर्यो रे। 1 का तल 3लाई 2 दिनमा गर्यो भनेपछि यो कति भयो? 1 का तल 6 भयो। हेर्नुहोस् यो भनेको। अब हामीलाई के सोधेको? ए र बी को दिन पनि दिएकै छ, 1 का तल 3 3 दिन दिएकै छ, 3 भनेको 1 का तल 3 हो। अब ए को मात्र दिन पनि आयो कि आयो? 6 आइहाल्यो। हेर्नुहोस् है, अब किनभने एक भाग कामलाई 2 दिनमा गर्छ भने 3 भाग कामलाई कति दिनमा गर्ने हो? पुरा कामलाई 6 दिनमा गर्ने हो। अब ए र बीले, ए प्लस बीले चाहिँ 3 दिनमा गर्छन्, ए ले कति दिनमा गर्छ? 6 दिनमा गर्छ। भनेपछि बी एक्लैले त ए र बी कोबाट ए को घटाएपछि एन्सर कसमा आउँछ? बी को आउँछ। हेर्नुहोस् यहाँ, अब यहाँ माइनस, यो घट्ने हो नि त, यो र यो क्यान्सल भइहाल्यो, बी बाँकी रह्यो। 3 र 6 को एलसिएम 6, यसले दुईचोटि, यसले एकचोटि, 2बाट 1 घट्यो कति? 1। 1ले 6लाई भाग गर्दा बी बराबर कति? 6 दिन। यसरी गर्नु पर्यो। बी बराबर के भयो? 6 दिन भयो। हामीले यसरी गर्नु पर्यो। अब आन्सर के रहेछ? 6। अब तपाईँको मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ए को पनि 6 दिन आएको थियो, बी को पनि 6 दिन। ल, ए को 6 दिन, बी को पनि 6 दिन भएपछि दुईटै मिलेर गर्दा कति दिन आउनुपर्छ आन्सर? 3 दिन आउनुपर्छ। आउँछ आउँदैन हेर्नुहोस् न। एलसिएम कति? 6। यसले कति? एकचोटि, यसले कति? एकचोटि। त्यो दुईटा जोड्दा कति भयो? 2 भयो। 2ले 6लाई भाग गर्दा कति? 3 दिन आएन त। अब हामी चेक गर्न पनि सक्छौँ। यो चाहिँ चेक गरेको आन्सर कति रहेछ? 6। अब क्वेसन नम्बर 63 हेर्नुहोस् है, क्वेसन नम्बर 63मा जाउँ हामी। क्वेसन नम्बर 63मा हेर्नु होला सबैजनाले। क्वेसन नम्बर 63मा फाइन्ड the के भनेको छ? ट्रायङ्गल भनेको छ। ट्रायङ्गल पत्ता लगाउनुहोस् भनेको छ। यस्तो छ हेर्नुहोस् त क्वेसन हामीसँग। ल यस्तो छ एउटा, अर्को छ हामीलाई यहाँबाट यता दिएको छ, यस्तो दिएको छ, अर्को यहाँबाट यहाँ जोडेको छ, अनि अर्को यहाँबाट यस्तो यहाँ दिएको छ र यहाँबाट यस्तो यहाँ दिएको छ। ल हेर्नुहोस् है, बुझ्नुभयो नि? अब यस्तो छ हामीसँग, हेर्नुहोस् है ल। अब हेर्नुहोस् है, अब हामी यो 1 र 2 जोड्दा 3, यो 1 र 2 जोड्दा 3, किनभने यहाँ 1, यहाँ 2, यसले कति भयो? 3। यहाँ 1, यहाँ हेर्नुहोस् त 2, यतिले जोड्दा कति भयो? 3। बुझ्नुभयो नि? यो 3 भयो। ती 3 कति भयो? ती 3 6 भयो। अब हेर्नुहोस् है, यो 1 र 2 3, यो यति 1 हो, यो यति के हो? 1 हो। यो यति कति भयो? 2 भयो। यसले हेर्नुहोस् यो 1, यो 2, यतिले कति भयो? 3 भयो। अर्को पनि 3 आयो। अब हेर्नुहोस् है अर्को यहाँबाट भन्छ यो 1, यहाँबाट 2, होलले कति? 3, अर्को पनि 3। अब यहाँ हेर्नुहोस्, यो 1 हो, यो यहाँबाट कति हो? 2 हो, होलले कति हो? 3 हो। कति हो? 3 हो। हेर्नुहोस् है, अब 3 6 9 12 15 त आइसक्यो, यसले 16, यसले 17, यसले 18, यसले 19, यसले 20, यतिले 21। हेर्नुहोस् है, यो 21, यसले 22, यतिले कति? 23 भयो। अब यहाँ ध्यान दिएर, यो यहाँबाट यहाँसम्म 24, यो यहाँबाट यहाँसम्म 25, यहाँबाट यहाँसम्म 26, यहाँबाट यहाँसम्म 27। आन्सर कति? 27 वटा। यो फर्मुला लाग्दैन, यो काउन्ट गर्ने नि हो। अब 27 भनेको कहाँ छ? एमा छ। हेर्नुहोस् त, A is the correct answer of this question. Answer के हो त? ए हो। हामीले यसरी गर्नु पर्यो, यो वेबाट हामीले गर्नु पर्यो है त। ओके साथीहरू, एकैछिन है, यो मार्करले अलिकति कम लेख्नु ल, म अलिकति गरिहाल्छु। अर्को क्वेसन हेर्दै गर्नुहोस् त। अर्को क्वेसन के छ भने तपाईँलाई सिरिज दिएको छ। अब क्वेसनले के भनेको छ अर्को सिरिजमा? दिएको चित्रमा भएको ठाउँमा प्रश्न चिन्ह भएको ठाउँमा कुन चाहिँ विकल्प एबिसिडी मध्ये मिल्छ भनेको छ। अब एबिसिडी मध्ये कुन मिल्छ भनेपछि त्यहाँ तपाईँले के गर्नु पर्यो भने हेर्नुहोस्, यो सिरिज हो, कुनै पनि आउँदैन त्यसमा मिल्ने, त्यसैले हामीले त्यसको एन्सर नन डी। त्यो क्रम अनुसार 45 डिग्री घुम्ने, 100 डिग्री घुम्ने कुनै पनि हुँदैन त्यसमा, बुझ्नु भएको छ नि, त्यो मिल्दैन, त्यस कारणले एन्सर के हो? डी हो। अब यस्तो पिक्चर छ हेर्नुहोस् यहाँ, पहिलो पिक्चरमा के छ भन्नु होला, यस्तो छ, यहाँबाट यस्तो छ, यहाँ यस्तो छ, ल हेर्नुहोस् यहाँ। दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ। तेस्रोमा हेर्नुहोस् यहाँ, तेस्रोमा यो यता छ, यो यता छ। अब हेर्नुहोस् त तेस्रोमा यो चौथोमा यता छ। पाँचौँमा हेर्नुहोस् है, पाँचौँमा यो यस्तो छ माथि, यो मास्तिर यस्तो गएको छ, यो यस्तो गएको छ। हेर्नुहोस् त यहाँ। अब अर्कोमा हेर्नुहोस् है, यहाँ यो यस्तो छ, यो यस्तो छ, अनि यो यस्तो छ। अब यो अनुसारले हेर्नुहोस्, यो यहाँ तलतिर फर्केको मास्तिर फर्केको हेर्नुभयो भने यो मास्तिर छ, यो मास्तिरै छ, यो तलतिर छ। अब हेर्नुहोस् त, त्यो लजिक अनुसार पनि मिल्दैन। अब क्रम आउँदाखेरि हेर्नुहोस् है, यो कर्नरमा भएको यो कर्नरमा छ। अब हेर्नुहोस् त अर्को के छ, यो कर्नरमा भएको यो छेउबाट यतापट्टि सर्यो, यो चाहिँ तपाईँको यहाँबाट बिचमा यो ठाउँमा आयो, यो फेरि लास्टमा गयो, फेरि यो लास्टमा गयो भनेपछि यो के आउनुपर्छ? बिचमा आउनुपर्छ। बिचमा अब हेर्नुहोस् त, एमा छँदै छैन, बुझ्नु भएको छ नि, बीमा छ, सीमा छ, डीमा छ, ईमा छ। अब बीमा पनि छ, सीमा पनि छ, डीमा पनि छ, ईमा पनि छ, यो बिचमा आएको। अब यहाँबाट बिचमा आयो भने यसरी बिचमा आउनु पर्यो हेर्नुहोस्, यो यसरी बिचमा। अब यो तल फर्किया चाहिँ यो माथि छ, यो मास्तिर छ, यो मास्तिर छ भनेपछि एकचोटि तलतिर मास्तिर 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 फेरि तलतिर आयो भने अर्को पनि तलतिरको के आउन सक्छ? तिनवटा। पहिला तलतिर फर्क्यो अनि मास्तिर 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 आयो, फेरि तलतिर आयो भनेपछि अर्को तलतिर आयो भने के हुन्छ भने यताबाट हेर्नुहोस् है, तल यताबाट तल फर्क्यो, तल फर्क्यो, तल फर्क्यो, मास्तिर फर्क्यो, मास्तिर फर्क्यो, मास्तिर। तल फर्केको हेर्नुभयो भने हेर्नुहोस् त, बीमा एमा त छँदै छैन, बीमा छ, अर्को के छ? सी र के छ? ईमा छ। यो बीमा छ अनि केमा छ हेर्नुहोस् त, सीमा छँदै छैन, डीमा छ अनि केमा छ? ईमा छ। अब हेर्नुहोस् यहाँ, यो लजिक अनुसार अब अर्कोलाई गएर हेर्नुभयो भने यो ए यहाँ छ पहिला, यो कर्नर भएको दोस्रोमा यहाँ आयो, यहाँबाट यता सर्यो। तेस्रोमा हेर्नुहोस् त, तेस्रोमा कहाँ गयो? यो मास्तिर गयो। ल हेर्नुहोस् यहाँ, पहिला यो कर्नरमा आयो, यो कर्नरबाट घुमेर यहाँ गयो। ल यहाँ भएपछि यहाँ सेन्टरमा आयो, यो कर्नरमा आयो, फेरि मास्तिर जानु पर्यो घुमेर। मास्तिर जाने भनेपछि तपाईँको हेर्नुहोस् त, यो मास्तिर यो कर्नरमा आइपुग्नु पर्यो। यो कर्नरमा आएको हेर्नुहोस् त, एमा छ, बीमा छ, बुझ्नु भएको छ नि? ए त पहिले अलरेडी पहिले रिजेक्ट भइसकेको छ, अब बीमा पनि छ, सीमा पनि छ, डीमा पनि छ, तर ईमा पनि छ। अब यो भर्टिकल छ, यो भर्टिकल, यो होरिजेन्टल, यो होरिजेन्टल, यो भर्टिकल छ भने भर्टिकलै आउनु पर्यो। भर्टिकल भनेको एमा त रिजेक्ट भएको, बीमा नि छ, सीमा नि छ, अनि केमा नि छ हेर्नुहोस् त, डीमा पनि छ, अनि के छ? ईमा पनि छ। ईमा चाहिँ यस्तो छ, ई पनि रिजेक्ट भयो। अब बी हुनु पर्यो, सी त पहिले रिजेक्ट भइसकेको छ, अब के हुनु पर्यो? डी हुनु पर्यो। यो त रिजेक्ट भइसकेको छ, यो दुइटामा आयो। अब हेर्नुहोस् है त, यहाँ एरो छ, पहिलोमा एरो यतापट्टि छ, दोस्रोमा एरो सेम डिरेक्सनमा छ, तेस्रोमा एरो यता छ, फेरि चौथोमा हेर्नुहोस् त, अप्सनको है, अप्सनकोमा हेर्दैछु, यसकोमा होइन फेरि। नभए पहिलोमा हेर्नुहोस्, पहिलोमा एरो यहाँ छ, दोस्रोमा एरो यो तल आयो भनेपछि यतापट्टि आइरहेको छ। तेस्रोमा यहाँ हेर्नुहोस् त, यहाँ भएको फेरि के आयो? यही ठाउँमै छ भनेपछि त त्यो त पोजिसनमा त यो मास्तिर गयो, फेरि तपाईँको सेन्टरमा आएको छ, यो पोजिसनले मिलेन हेर्नुहोस्। नभए त्यस्तो हेर्नुहोस्, कर्नरमा तल आएको थियो ठिक थियो, कर्नरबाट माथि गएको थियो, अब सेन्टरमा आएन। अब सेन्टरको सेन्टरमै राख्न त तपाईँले तल फर्काएर राख्नुभयो भने सेन्टरको तल फर्केको छँदै छैन, यो कर्नरमा छ फेरि हेर्नुहोस्, त्यसैले यो फिगरबाटै मिलेन, त्यसैले कुनै पनि निकाल्न सकिन्न। त्यसैले एन्सर के हो? नन हो, कुनै पनि आउँदैन, एन्सर नन है त। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। अब नेक्स्ट क्वेसन, अब नेक्स्टमा तपाईँको 65 नम्बर क्वेसनमा यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 65, अ पार्किङ लट हेर्नुहोस् त कन्टेन्स 100 कति 160 vehicles. Each vehicles is either a car or के छ ट्रक। हेर्नुहोस् त, इच भेहिकल्स के छ, is either के त a or sorry a car or के भनेको छ, अ ट्रक भनेको छ। कि कार छ कि ट्रक छ, कतिवटामा? 60वटामा। कि कार हुनु पर्यो कि ट्रक हुनु पर्यो। हेर्नुहोस् है यहाँ। अब क्वेसनले के भन्छ भने and each vehicle is either red or green, कि त तपाईँको रेड हुनु पर्यो कि त के हुनु पर्यो, ग्रिन हुनु पर्यो। अब क्वेसनले डाटा दिएको छ हेर्नुहोस् है, 70 भेहिकल्स are red, 70वटा भेहिकल चाहिँ रातो छ, सरी रातो छन् रे। 120 भेहिकल्स are car, जम्मा कार चाहिँ 120वटा छ अरे। अब हेर्नुहोस्, 60वटामा 120वटा कार छ भने बाँकी रहेको 40वटा ट्रक हो। हेर्नुहोस्, ट्रकको निकाल्दाखेरिमा। अब हेर्नुहोस्, जब तपाईँको 70वटा रेड छ भनेपछि अब हेर्नुहोस् त हामीले के गर्नु पर्यो भने 160बाट 70वटा रेड छ भनेपछि टोटल भेहिकल त यति हो, त्योबाट यो घटाउँदा 90 त ग्रिन हुनै पर्यो, 90 त ग्रिन हुनै पर्यो, बुझ्नु भएको छ नि। यो ट्रक चाहिँ यति भयो, यो ट्रक चाहिँ कार चाहिँ यति भयो, तर 70वटा रेड हुँदाखेरिमा 90वटा ग्रिन हुनु पर्यो, किनभने यो दुईटा जोड्दाखेरिमा कति आउनु पर्यो, 160 आउनु पर्यो। यो दुईटा जोड्दा पनि कति आउनु पर्यो, 160 नै आउनु पर्यो। अब हेर्नुहोस् है ध्यान दिएर, यति भएपछि अब ध्यान दिनुहोस्, there is a 18 green trucks. अब यो ट्रक्स भएपछि यो ट्रकमा 18 चाहिँ 18 चाहिँ ग्रिन ट्रक छ अरे, बुझ्नु भएको छ नि। 18वटा ग्रिन ट्रक छ भनेपछि अब यो ग्रिनबाट, यो ग्रिन 90बाट 18 घट्दाखेरिमा 72 त के हुनु पर्यो, सबै के हुनु पर्यो। हामीले हेर्नुहोस् त यो 72 ग्रिन तपाईँको 18वटा यति भइसकेपछि अब अरू पनि ग्रिन छ यहाँ, ग्रिन त टोटल यो त ग्रिन चाहिँ 90वटा मध्येमा। अब हेर्नुहोस् त क्वेसनले के भनेको छ, how many red car there. अब रेड कार सोधेको छ, जब तपाईँको यो यति चाहिँ रेड ग्रिन हो भनेपछि अब हामीले यो के गर्नु पर्यो भन्दाखेरिमा हामीले टोटल तपाईँको भनेको हामीसँग कति हो हेर्नुहोस् त 90 हो, भन्नुभएको छ नि। 90बाट यति घटाउँदा 72 आयो। अब टोटल कार चाहिँ तपाईँको कति हो त भन्दाखेरिमा 120वटा हो भने 72, योमा हेर्नुहोस् त 72 घटाइयो भने 120बाट 72 घटाउनु भने कति आयो, 48वटा। 48वटा चाहिँ के रहेछ, रेड कार रहेछ। यो 48 भनेको कहाँ छ, सीमा छ 48, सीमा चाहिँ के छ, 48 छ। हामीले के गर्नु पर्यो, 48 गर्नु पर्यो है त। ओके, 66मा, अब 66मा हेर्नुहोस् है त, 66 हेरौँ हाम्रो यहाँ 66मा ग्रुपिङ फिगर हो। हेर्नुहोस् त, 1 नम्बरमा अनि 7 नम्बरमा, 1 नम्बर 7 नम्बर र अर्को तपाईँको हेर्नुहोस् त 5 नम्बरमा चाहिँ के छ, दुईवटा चित्र छ। अर्को 2 नम्बर 4 नम्बर र 9 नम्बरमा चाहिँ के छ भने हाम्रो 2 हेर्नुहोस् त 7 4 र 9 चाहिँ के छ, डबल डबल फिगर छ, डबल डबल। अब बाँकी रहेको 3 6 र 8 मा चाहिँ के छ, डबल डबल। हेर्नुहोस् त भित्र सिङ्गल सिङ्गल फिगर छ। 3 नम्बरमा नि एउटा यस्तो सिङ्गल मात्र छ फिगर, अनि तपाईँको 7 नम्बर 6 नम्बर पनि सिङ्गल छ, 8 नम्बर पनि के छ, सिङ्गल सिङ्गल फिगर छ, सिङ्गल सिङ्गल फिगर छ है त। ओके, अब हेर्नुहोस् है, अब क्वेसनले 67 नम्बर क्वेसनले के भन्छ ध्यान दिनुहोस् है, 3 बजेर 40 मिनट गएको घडीले घन्टा सुई र मिनट सुई बिच कति डिग्रीको एङ्गल बनाउँछ भन्छ। अब 30h minus 11 by 2 यहाँ मोडुलस हो एङ्गल निकाल्ने फर्मुला। 30 इन्टु के गर्ने, 3 माइनस 11 को तल 2 इन्टु 40 गर्ने मोडुलस, त्यो भनेको 90 भयो। यसले यसलाई काट्दा 20, त्यो भनेको 220 भयो। 90बाट 220 घटाउँदाखेरिमा के भयो त हेर्नुहोस् त, 130 भयो। माइनसमा आयो, मोडुलसमा आएपछि प्लस हुन्छ। एन्सर कति, 130। यो कहाँ छ, 130 भनेको हेर्नुहोस् त सीमा छ। C is the correct answer of this question है त। अब तपाईँलाई फाइन्ड the odd out भनेको छ, सुख, चिन्ता, अफसोस र विचार। एन्सर चाहिँ यसको अफसोस हो। अफसोस भनेको सर्टेनली हुन्छ, चिन्ता, सुख अनि तपाईँको विचार भनेको लङ लास्टिङ हुन्छ। मेरो विचारमा यस्तो हुनुपर्छ भन्छ, फलानाको विचार यो भने विचार भनेको तपाईँको के हुन्छ हेर्नुहोस् त, कति राम्रो विचार भन्छौँ हामी, लङ लास्टिङ हुन्छ। अर्को तपाईँको सुख पनि लामो समयसम्म हुन सक्छ।
अर्को छ तपाईँको चिन्ता। चिन्ताले भन्छ नि, चिन्ताले चित्तासम्म पुऱ्याउँछ भनेको तपाईँको चित्ता, हामी चाहिँ तपाईँको यो पनि लङ लास्टिङ हुन्छ भनेर बुझ्न पर्यो, बुझ्नु भएको छ नि। अर्को छ तपाईँको त अफसोस। अफसोस भनेको चाहिँ क्विस्टेन्टली एक्कासी क्षणिक हुन्छ, अफसोस आज फलाना भेट भयो सिद्धियो, भन्नुभएको छ नि। यस्ता कुरा आन्सर चाहिँ के रहेछ हाम्रो अफसोस रहेछ है त। नेक्स्ट क्वेसन 68 नम्बर क्वेसन ध्यान दिनु होला। 68 नम्बर क्वेसनले म एउटा वृत्ताकार जग्गाको बिचमा उभिएर बसेको छु, त्यसै बखत उक्त स्थानबाट दक्षिणतिर जग्गाको परिधिसम्म हिँड्छु र त्यसपछि बायाँतर्फ फर्किएर जग्गाको परिधि हुँदै 3 का तल 8 हिँड्छु भने हाल म कुन दिशातर्फ जाँदैछु? यो भनेको हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है, यो पोइन्टबाट यहाँसम्म आइयो, यहाँसम्म यो साउथ हो, अनि यहाँबाट एक भाग, यहाँबाट दुई भाग, यहाँबाट कति तीन भाग हिँड्यो, यता गयो। ल हेर्नुहोस् यहाँ यस्तो हो। अब यो भनेको नर्थ इस्ट हो, सुरुको बिन्दुबाट कुन दिशामा भनेको नर्थ इस्ट हुन्थ्यो, तर अहिले कता जाँदैछ भनेपछि यहाँनिर नर्थ गर्ने, यहाँ वेस्ट गर्ने, यहाँ इस्ट गर्ने, यहाँ साउथ। अहिले कता जाँदैछ? नर्थ र वेस्टको बिचमा। Answer north west. North west भने कहाँ छ? सीमा। कुरा बुझ्नु भएन होला, ध्यान दिनुहोस्। हेर्नुहोस् यहाँ, तपाईँ पूर्वतर्फ जानुहुन्छ 5 किलोमिटर भनेपछि तपाईँहरू कता गइरहनु भएको छ भन्दा इस्टतिर गएको, यता माथि नर्थ, यता साउथ, यता वेस्ट भएर इस्टतिर गएको। तर तपाईँ यहाँ हेर्नुहोस् त, यहाँबाट यता जानुभयो, यो 5 किलोमिटर जानुभयो, फेरि 5 तल 10 किलोमिटर झर्नुभयो भन्यो भने यहाँ आउनुभयो, कता जाँदै हुन्छ भन्दा साउथतिर जाँदै हो नि त। कसरी? यो तल साउथ, यता इस्ट, यता नर्थ, यता वेस्ट भएरै एन्सर के? साउथ। यसरी हेर्नु पर्यो। हेर्नुहोस् त, साउथतिर यो वेबाट हामीले के गर्नु पर्यो? जानु पर्यो। त्यसरी एन्सर के हो? South way. अब नेक्स्टमा हेर्नुहोस् है त, नेक्स्टमा अब हामीले यही क्वेसनमा हामीले के गरेका थियौँ हेर्नुहोस् त, यसो गरेका थियौँ, 1 2 3 4, यस्तो थियो, यहाँ 1 भाग, 2 भाग, 3 भाग भनेपछि यता जाने हो, यसलाई यसो गर्ने, यो नर्थ, यो वेस्ट, एन्सर के? नर्थ वेस्टतिर जाँदैछ। यसो गर्नु पर्यो हामीले, यो मेथडबाट हेर्नु पर्यो। अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस्, अब अर्को छ 70 नम्बरमा, 17 को पावर 23 प्लस 23 को पावर 23 प्लस 29 को पावर 23 हो भने यसलाई 23ले भाग गर्दा कति शेष रहन्छ भन्छ। अब ध्यान दिनुहोस् है, यसलाई 23 को पावर 23 भयो भने 23ले भाग गर्दा त तपाईँको ठ्याक्कै भाग जान्छ। भनेको अर्थ जस्तो 2 को पावर 2 छ भने 2 इन्टु 2 हुन्छ, यसलाई 2ले भाग गर्यो भने त 2 दुना ठ्याक्कै दुईचोटि भागको पछाडि रिमाइन्डर त 0 रह्यो। भनेपछि 23लाई 23 को पावर 23लाई 23ले भाग गर्यो भने जति पटक भाग गए पनि तपाईँको के हुन्छ, पछाडि रिमाइन्डर रहँदैन, 0 हुन्छ। भनेको जस्तो 23लाई 23ले भाग गर्नुभयो भने एकचोटि गयो, पछाडि रिमाइन्डर 0 रह्यो, बुझ्नु भएको छ नि। अब 0 रह्यो भनेपछि यसको भ्यालु कोल्याप्स भइहाल्यो, यसको रिमाइन्डर रहँदो रहेछ, ठ्याक्कै 23ले भाग जाँदो रहेछ। अब बाँकी रह्यो 17 को पावर 23 अनि अर्को 29 को पावर कति 23। यसलाई त 23 को पावर 23लाई त 23ले भाग गर्यो भने ठ्याक्कै भाग जाने हो नि। अब हेर्नुहोस् यहाँ, यो भनेको यहाँ हेर्नुहोस् है, 23 माइनस 6 को पावर 23 गर्नुभयो भने प्लस यो भनेको 23 प्लस 6 को पावर 23 गर्नुभयो भने यसलाई त 23ले भाग गर्यो भने त एकचोटि जान्छ, यसलाई पनि 23ले भाग गर्यो भने एकचोटि जान्छ, बुझ्नु भएको छ नि। अब भनेपछि त यो र यो सिद्धियो, यसै भरि यो माइनस 6 को पावर 23, यो प्लस 6 को पावर 23, यो र यो क्यान्सल भयो, एन्सर के भयो? 0 भयो। त्यसरी एन्सर के रहेछ? ए रहेछ। यसरी गर्नु पर्यो यसलाई, हेर्नुहोस् त। तर तपाईँ त्यहाँ कहाँनिर झुक्किनु भयो भने 23ले भाग गर भने हो नि त, तपाईँले यति मात्र हल गर्न थाल्नुभयो भने यसको पोसिबल हुँदैन। यसो गर्नुभयो भने 17 को पावर 23 प्लस 23 को पावर 23 प्लस अब हेर्नुहोस् त 29 को पावर 23 गर्नुभयो, यो हल गर भने होइन नि त, 23ले भाग गर्दा कति रिमाइन्डर रहन्छ भने क्वेसन, 23ले भाग गर्दा भने यो सरोकारै होइन, यो 23सँग सरोकार हो हाम्रो क्वेसन चाहिँ। 23ले भाग गर्दा रिमाइन्डर कति रहन्छ भन्ने सरोकार कुरा हो हामीको है। हामीले यसरी गर्नु पर्यो, यो मेथडले गर्नु पर्यो है। यसो गर्न पनि पाइन्छ, 23लाई त 23ले पावरमा भाग गरिहाल्छ, 17 प्लस तपाईँले 23 प्लस तपाईँको अर्को कति छ हेर्नुहोस् त उता 29 छ, यो जोड्नु भयो भने 69 हुन्छ, यसलाई 23ले भाग गर्नुभयो भने पनि ठ्याक्कै भाग जाने हो, पछाडि रिमाइन्डर 0 रहन्छ, भन्नुभएको छ नि। यसले यसलाई तिनचोटि, यसले यसलाई के छ तिनचोटि भाग जाने हो, तिनचोटि भाग जान्छ, पछाडि रिमाइन्डर 0 रहन्छ क्या। ल next question, question number next.
नेक्स्ट क्वेसनमा के छ भने हेर्नुहोस् है त, डट सिचुएसन क्वेसन छ 71। 71 को डट सिचुएसन डीसँग मिल्छ है, सबैलाई थाहा छ त्यो। अब मैले त्यत्रो डट बनाएर तपाईँको टाइम त्यो तपाईँलाई गरिरहनु पर्दैन, तपाईँले बुझ्नु भएको छ होला। डट सिचुएसन सजिलो छ, किनभने पहिलोमा यस्तो छ, रेक्टेङ्गल र सर्कलभित्र डट छ, अनि यहाँ के छ, ट्रायङ्गल छ। यो ट्रायङ्गल भइसके पछाडि अब हेर्नुहोस् त यहाँनिर, अब यहाँबाट हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् यहाँ, यो चाहिँ तपाईँलाई के भयो, सर्कल भयो, यस्तो छ भने यो रेक्टेङ्गल र सर्कलभित्र छ, यो रेक्टेङ्गल भन्दा बाहिर तिनवटा छ, यो डीसँग मिल्छ ठ्याक्कै। हेर्नुहोस् यहाँ कसरी मिल्छ भने यस्तो मिल्छ। ल हेर्नुहोस् यो ट्रायङ्गल छ, अनि यहाँबाट यस्तो आयो, हेर्नुहोस् है यस्तो आयो, अनि यहाँबाट यस्तो सर्कल आयो, यहाँ तिनवटा भित्रै हेर्नुहोस् योसँग यो रेक्टेङ्गल र यो एरिया मिल्छ, त्यसले एन्सर डी हो, अरूसँग मिल्दैन। ओके, अब 72, क्वेसन नम्बर 72। 72 मा क्वेसन हेर्नुहोस् के भन्छ, A selling an article to A at a profit of 10%. A ले चाहिँ B लाई 10% नाफा लिएर कुनै सामान बेच्यो, यसले 100मा किनेको थियो भने त्यो 10% कति भयो, 110। अब हेर्नुहोस् क्वेसनले के भन्छ, B sells the article back to A a loss of कति 10%। फेरि B ले चाहिँ त्यो 110 को 10% भने 11% लस खाएर A लाई नै दिन्छ। भनेपछि A ले 100मा किनेको चिजलाई 110मा बेचेको थियो, यसले चाहिँ 11% तपाईँको फेरि के आएर यहाँबाट घाटा खाएर यसले आफूले यतिमा किनेको चिज 11% घाटा खाएर दियो भनेपछि अब 110बाट 11 घटाउँदा कति भयो, 99 भयो। अब बीले चाहिँ 99मा दियो पर्सेन्टमा, भनेपछि एले चाहिँ कतिमा बेचेको, 110मा, त्यो दुईटाको डिफरेन्स कति, 11%। त्यसैले एन्सर के, B. B is the correct answer of this question है त। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 73 हेर्नुहोस् है यहाँ 73मा 45 छ, 96 छ, अनि हेर्नुहोस् त 92 छ, अनि कति छ, 43 छ, अनि वाट छ, अनि 18 छ, 54 छ, अनि 20 छ। हेर्नुहोस् है त। अब ध्यान दिनु होला, अब ध्यान दिनु होला यहाँनिर हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यो 4 इन्टु 5, 4 पञ्चे कति भयो, 20, यही 20 राखेको यही। 9 इन्टु 6, 9 छ कति, 54, यही राखेको यही। अब यो 9 दुना कति, 18, यही राखेको यही। अब कति, 4 इन्टु 3, 4 त्यहाँ कति, 12, 12 भनेको अप्सन कुनमा छ हेर्नुहोस् न, बीमा छ। B is the correct answer of this question. Answer के रहेछ, बी। अब नेक्स्टमा जाउँ, मिन्ट हेर्नुहोस् त, बयलिफ, मिन्ट भनेको पुदिना, बयलिफ भनेको के, तेजपत्ता, अनि एक्सिस भनेको चाहिँ हामी भन्छौँ नि कक्ष अक्ष भन्छौँ नि, एक्स अक्षमा भन्छौँ नि, हो छुट्टा छुट्टै, केही पनि रिलेसन छैन। त्यसरी एन्सर के भयो, बी भयो। एन्सर बी। मिनिङ बुझ्न पर्यो, पुदिना र तेजपत्ता के रिलेटेड छ र बुझ्नु भएको छ नि। अनि तपाईँको एक्सिस भनेको चाहिँ कक्ष भने हो, बुझ्नु भएको छ नि, बाटो भने हो, छुट्टा छुट्टै, केही पनि रिलेसन छैन है त। ओके, अब हामी क्वेसन नम्बर कतिमा गयौँ, 75मा गयौँ। डाटाको क्वेसन छ। अब डाटाहरू चाहिँ, डाटा यस प्रकारको छ, तपाईँ सबैले डाटा हेर्नुभयो होला। 0.9 छ, 0.8 छ, 0.7 छ, 0.6 छ, 0.5 छ, 0.4 छ, 0.3 छ, 0.2 छ, 0.1 छ, अनि 1 छ। अब हेर्नुहोस् है, 1 पछि 0.9 छ, अनि 0 पोइन्ट तपाईँ के छ, 8 छ, माथि 1 रहेछ है सबै, 1 1 1 1 1 1 1 1 1 1, यो 1 भन्दा माथि भयो। यो 0 पोइन्ट तपाईँ के भयो, 7, 0 पोइन्ट कति भयो, 6, 0 पोइन्ट कति भयो, 5, 0 पोइन्ट कति, 4, 0 पोइन्ट कति, 3, 0 पोइन्ट कति, 2, 0 पोइन्ट कति, 1। अब हेर्नुहोस् है यहाँ, यसलाई यस्तो आएर यसरी गएको छ। अब हेर्नुहोस् यहाँ 1995 छ, 1996 छ, अर्को 1997 छ, अर्को हेर्नुहोस् है 19 के छ, 1998 छ, अर्को हेर्नुहोस् है 19 कति छ, 1999 छ, 99। अर्को छ कति छ भन्दाखेरि हेर्नुहोस् त, अर्को 2000 छ, अर्को 2000 कति छ, 1 छ। अब हेर्नुहोस् यहाँ ग्राफ कस्तो छ भने यो 0.65 मा छ, यसको 0.65 मा छ, अर्को 0.0 पोइन्ट तपाईँलाई के छ, 85 मा छ, अर्को छ 0.35 मा छ, यसको यो यसको यो यसको हेर्नुहोस् है यो चाहिँ अलिकति तपाईँ राखौँ ल, 0.85मा छ। अर्को हेर्नुहोस् त, 0 पोइन्ट कतिमा छ भने 0.35मा छ। अर्को छ तपाईँलाई 1.25मा छ, यतातिर 1.25मा छ। अर्को छ 1.4मा छ, 1 पोइन्ट कतिमा 4मा। अर्को छ कति 0.95मा छ। अर्को छ कति 1 पोइन्ट कति छ 55मा छ। अब यसरी भनेको छ, हेर्नुहोस् है, ए यस्तो छ ग्राफ, यस्तो छ। अब हामीलाई के भनेको छ भने हेर्नुहोस् है, योबाट चाहिँ अलिक यस्तो यस्तोमा छ है, यो भनेको 1.4 भनेको यस्तो यस्तोमा छ है, यस्तो यस्तो। अब हेर्नुहोस्, the import were minimum proportionate to the export. अब तपाईँले कता इम्पोर्ट हो कता एक्सपोर्ट हो भन्नु पर्दैन, यही ratio value of import to export भनेको छ यसले। इम्पोर्ट टु एक्सपोर्ट, माथिको इम्पोर्ट हो तलको एक्सपोर्ट हो भनेर भनिदिएकै छ क्वेसनले, तपाईँले यहाँ माथि नै भनिदिएको छ। हेर्नुहोस् त, हेडिङमै पढ्नुहोस् त के भनेको छ। ए the following the line graph gives the के छ हेर्नुहोस् त, ratio of the amount of import by a company to के छ amount of export from the के छ from that the company over the के छ period from 1995 to 2001, ratio value of import to export over the year भनेको छ। उसैले दिएको छ इम्पोर्ट टु एक्सपोर्ट, हामीले केही गर्नु पर्दैन यस्तोमा, हामीले केही गर्ने नै होइन। अब सबभन्दा कम चाहिँ कुनमा छ भन्छ, यसरी आएको छ है, हेर्नुहोस् यसरी आएर यसरी आएको छ, यहाँ बनाउँदा मिस्टेक भएछ, यो तल पनि आउनु पर्यो। सबभन्दा कमी त कति छ 1997। अब हेर्नुहोस् 75 को 19 कति 97, 1997 भने कहाँ छ बीमा छ, B is the correct answer. अब हेर्नुहोस् है यहाँ, अब अर्कोमा हेरौँ, what was the percentage increase in the import from 1997 to 98। अब इम्पोर्ट सोधेको छ, योबाट यो माथि दिएको छ, यो 1.25 छ, यो भनेको के छ 10 पोइन्ट तपाईँ के छ 35। यो एक्सपोर्ट हो, यो इम्पोर्ट हो, अरू कुनै पनि डाटा छैन यहाँ, हामीले निकाल्न सक्दैनौँ, त्यसले डाटा इनएडुकेट, केही पनि छैन, हामीले पर्सेन्ट क्यालकुलेसन गर्न सक्दैनौँ रेसियोलाई, यो डाटै ठिक छैन, त्यसैले डाटा इनएडुकेट। दोस्रोमा एन्सर के त डी, डाटा इनएडुकेट। अर्को तेस्रोमा if the import of the country in 1996 was RS कति छ 272 मिलियन, भन्नुभएको छ नि, कतिमा 1900 कतिमा हेर्नुहोस् त, 1900 कतिको दिएको छ हामीलाई 97मा, सरी 1996मा, 1996मा कति छ हेर्नुहोस् त 0 पोइन्ट कति छ 85 छ। योले इम्पोर्टले यसलाई भाग गरिदियो भने 0.85ले अब हामीलाई के आउँछ टोटल अमाउन्ट आउँछ। हामीलाई के सोधेको छ इम्पोर्ट फ्रम कन्ट्री यति यति, अब हामीलाई के सोधेको छ एक्सपोर्ट सोधेको छ। अब भनेपछि यसले यसलाई भाग गर्नलाई यो माथि दुईटा जिरो लगाएर हाल्ने, यसले यसलाई हेर्नुहोस् त कति जान्छ 25 तिया जान्छ, 50 सरी 25 बनाएको छ, 85 तिया। अब बाँकी रह्यो कति 2 भनेपछि कति आयो 320 आयो, भन्नुभएको छ नि, 300 के आयो 20 आयो। हामीले यसरी गर्न पर्यो। यो हाम्रो के हो एक्सपोर्ट हो। केलाई भाग गर्ने 272लाई 0 पोइन्ट कति गर्ने 85ले भाग गर्ने। अब हाम्रो एन्सर के आउँछ इम्पोर्टमा आइहाल्छ है त, यसरी भाग गर्ने 300 कति भयो। अर्को हेर्नुहोस्, इन how many in हेर्नुहोस् त, in how many of the given years were the के छ एक्सपोर्ट मोर देन the के छ इम्पोर्ट। कतिवटा वर्षमा चारवटा वर्षमा हेर्नुहोस्, हामीसँग के छ चारवटा वर्षमा 1 2 3 4 चाहिँ तपाईँको इम्पोर्ट हो नि। हेर्नुहोस् त हामीले योभन्दा के छ बढी छ चारवटा है। अब अर्को हेर्नुहोस् यहाँ, the import were maximum proportionate to the के छ export of the country in the year. सबभन्दा बढी कुनमा छ 2000 के छ एकमा चाहिँ हाइएस्ट छ, म्याक्सिमम छ है। अब अर्कोमा हेर्नुहोस् यहाँ, अब हामी लास्ट नम्बर क्वेसन छ, 80 नम्बर क्वेसनले के भन्छ हेर्नुहोस् है साथीहरू सबै। CARROT carrot भन्ने वर्डलाई अल्फाबेट क्रमअनुसार राख्ने हो भने कतिवटा चाहिँ जोडी अक्षर आउँछ भनेको आफ्नै क्रममा पर्छ भनेको। जस्तो यहाँ सी भयो भने यहाँ डी, यहाँ ई, यहाँ एफ, यहाँ जी, यहाँ एच आफ्नो क्रममा परेन, यो टी हो, एउटा पनि मिलेन। अब हेर्नुहोस् यहाँ अल्फाबेट क्रममा यो ए भयो भने यो बी, यो सी, यो डी, यो ई, यो पनि मिलेन। यहाँ हेर्नुहोस् यो आर भयो भने यो एस, यो टी, यो यु, यो पनि मिलेन। अब हेर्नुहोस् यहाँ यो आर भयो भने यो एस, यो टी, एउटा क्रम मिल्यो बल्ल। त्यसैले एन्सर के 1, त्यति हो भनेको। बडामाला क्रम अनुसार इङ्ग्लिस अल्फाबेट आउने भनेको हेर्नुहोस् त कता आउँदैछ, आर भयो भने एस टी एउटा मात्र मिलिरहेछ, ए भने कहाँ छ 1मा छ, सिद्धिहाल्यो। तर दुवैतिर काउन्ट गर्दा भनेको भए चाहिँ यसरी पनि हुन्थ्यो। हेर्नुहोस् यहाँ यो टी भएपछि यो एस, यो आर, यो र यो पनि मिल्थ्यो, अरू मिल्थेन फेरि।
हेर्नुहोस् त, यतालाई यो ओ भएपछि यो के हुन्थ्यो एन, यो के हुन्थ्यो एम, यो एल, यो जे हुन्थ्यो, कुनै पनि मिलेन। यो ओ भएपछि यहाँ आरबाट हेर्नुभयो भने यो आर भएपछि यो क्यू हुन्थ्यो, यो पी, यो ओ, कुनै पनि मिलेन। एक साइडबाट दुई साइडबाट भनेको छैन त्यो पनि, त्यसरी एउटा मात्र मिल्छ। कुन? यहाँ आर भयो, एस, यहाँ टी। ए आर र के भयो टी चाहिँ एउटा चाहिँ के रहेछ, जोडी रहेछ। हामीले यसरी गर्नुपर्छ, यो मेथडबाट गर्नुपर्छ। ल अब हेर्नुहोस् यहाँ यो मेथडबाट हामीले यो तरिकाबाट के गर्ने हो, यसरी गर्ने हो है त। ओके, thank you साथीहरू, आजको फिडब्याक यहीँ आएर दिन्छ सेट 36। तपाईँहरू जहाँबाट जतिजना साथीहरू हेर्दै हुनुहुन्छ, युट्युब प्लस तपाईँको फेसबुक लाइभ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो जुममा जतिजना साथी हुनुहुन्छ सबैजना साथीहरूलाई नमस्ते गर्दै आजको तपाईँको फिडब्याक सेक्सनबाट बिदा हुन चाहे। हस्त स्वीकार्नुहोस्, नमस्ते। विशेष धन्यवाद माधव सरलाई। र तपाईँहरू कतिजना बाहिरबाट जोडिनु भएको छ अथवा कतिजना क्लासै लिनु भएको छैन भनेदेखि सेडेपमा तपाईँको प्रत्येक दिन तपाईँको नयाँ नयाँ सेक्सनहरू बन्दैछ, क्लास हुँदैछ आइक्यूको, तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। र सेडेपमै जोइन गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले क्लास लिनु भएको छैन जहाँ पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो करियरको कुरा छ, आफूलाई जहाँ इच्छा लाग्छ त्यहीँ जोइन गर्नु होला। यदि तपाईँले क्लास लिन चाहनुहुन्छ भने सेडेपमा तपाईँको के भइरहेछ, प्रत्येक दिन नयाँ नयाँ क्लास सुरु भइरहेको छ। र बेलुकामा पनि हामी तपाईँको अब पर्सिबाट नयाँ क्लास सुरु गर्दैछौँ भने तपाईँको बिहान पनि प्रत्येक दिन तपाईँको नयाँ क्लास भइरहेको छ। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहे। हस्त नमस्ते, तपाईँहरूको रात्रि शुभ रहोस्। विशेष धन्यवाद सेडेप नेपालका माधव सरलाई। हस्त बाबाई।
Thank you sir, thank you very much. धन्यवाद, धेरै धेरै धन्यवाद सरलाई।
thank you sir, सरलाई धेरै धेरै धन्यवाद सरलाई पनि।
Thank you so much sir, good night sir. Okay, good night everyone.
Sir.
Thank you sir, good night everyone. सबैलाई धन्यवाद। र जेनरल नलेजसँग सम्बन्धित कुराहरूको आन्सरको लागि हाम्रो सेडेप नेपालको फेसबुक पेजमा उत्तर पनि राखिएको छ, तपाईँले त्यसलाई हेर्नुहोला। र आजलाई हामी यति नै गर्छौँ। Thank you very much. र तपाईँहरूको यो सहभागिताको लागि रातिसम्म तपाईँहरू जोडिनुभयो युट्युब र फेसबुक पेजमा, thank you सबैजनालाई धन्यवाद तपाईँलाई। र जुमका माध्यमबाट जोडिनुभयो, धन्यवाद। र अभ्यास गर्दै गर्नुहोस्, निरन्तर रूपमा अभ्यास गर्नुहोस्। अहिले पछिल्लो समयमा लोकसेवा आयोगको हामीले अस्ति एउटा इक्जामको मिसनको रूपमा अगाडि बढ्ने भनेका थियौँ, तथापि केही समय फेरि इक्जामको लागि केही डिस्टर्बेन्स भएको हुँदा हामीले फेरि त्यो कार्यक्रम चाहिँ क्वेसन आन्सर डिस्कसन क्लासलाई केही दिन फेरि स्थगित गऱ्यौँ। र हामीले जुन अघिल्लो हप्तामा क्वेसन आन्सर डिस्कसन क्लास अगाडि बढाउने भनेका थियौँ र त्यही कारणले गर्दा अब केही दिन हामीले स्थगित गरेका छौँ। पुनः चाँडै लोकसेवा आयोगको मिति तय हुने बित्तिकै, यो इक्जामको समय फेरि नियन्त्रण हुने बित्तिकै हामी अनलाइन मार्फत तपाईँलाई प्रश्नोत्तर सेसन रातिको समय हुने 8 बजीबाट निःशुल्क रूपमा हुने प्रश्नोत्तर सेसनलाई निरन्तरता दिनेछौँ। Thank you so much, धन्यवाद सबैजनालाई। Thank you all, all the best. र छोटो जानकारी, यो चतुर्थ पत्रको लागि, चौथो पत्रको लागि बिहान 6:30 बजीबाट भोलिबाट क्लास हुँदैछ। बिहान 6:30 बजे भोलिबाट जोइन गर्न सक्नुहुन्छ। शाखा अधिकृत पदको दोस्रो पत्र क्लास पनि बिहान हुँदैछ भोलिबाट 6:30 बजे फिजिकल क्लास, त्यो पनि जोइन गर्न सक्नुहुन्छ। र अनलाइन मार्फत भोलि राति 8 बजेबाट हाम्रो आइक्यू क्लास हुँदैछ। भोलि राति 8 बजेबाट आइक्यू क्लास हुँदैछ, त्यो पनि तपाईँहरू अनलाइन मार्फत है त्यो जोइन गर्न सक्नुहुन्छ। र फिजिकल क्लास आइक्यूको बिहान शुक्रबारदेखि सुरु भएको छ हिजोबाट, र अर्को इभिनिङ सेसनको फिजिकल क्लास पर्सिबाट सोमबारबाट बेलुकामा हुँदैछ। भोलि अर्को एउटा ग्रुपमा सकिन्छ र पर्सिबाट सुरु हुन्छ। सो इच्छुक सहभागीहरूले जोइन गर्न सक्नुहुन्छ। इङ्ग्लिसको नयाँ क्लास हिजोबाट मात्रै सुरु भएको छ। यति कुरा जानकारी गराएँ। Thank you सबैजनालाई, thank you so much. यति नै जानकारी आजका लागि। Thank you all, good night everyone, take care, bye bye, good night.